त्यो अल्झेर बसिरहने सन्धिहरूलाई यो सधैँभरि दुखिरहन्छ, बरु यसलाई पास गरिदिउँ भन्ने उहाँहरूको धारणा थियो अरे नि त पास गर्दाखेरि त।
यो झुटो कुरा के हो भने त्यही भएकोले गर्दा त्यसको 23 वर्षपछि जुन कुरा महाकाली सन्धिमा गलत थियो, उनीहरूले काली नदीको मुहान लिम्पियाधुरा हो भन्ने कुरा स्वीकार नगरिकन भारतले के प्रस्ताव राख्यो भने काली नदीको मुहानको बारेमा चुइक्क पनि नबोलिकन अधिकांश ठाउँमा काली नदी नेपाल भारतको सिमाना बनेको छ भनेर त्यसको मुहान चाहिँ लिपुलेखतिर हो भन्ने दर्शाउने गरी उसको प्रस्ताव थियो। हाम्रो त्यो माधव नेपाल लिडर भएको एमालेको टोली, सायद त्यसमा माधव नेपाल, त्यसपछि म, त्यसपछि अर्को एकजना पश्चिमको कोही कामरेड हुनुहुन्थ्यो। अहिलेको प्रधानमन्त्रीले दुनियाँमा कसैले भन्नै नहुने, कुनै मुलुकको प्रधानमन्त्रीले भन्नै नहुने एउटा मुलुकको नाम लिएर हामीले भारतले मात्रै हाम्रो सीमा मिचेको होइन, नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने जस्ता कुरा।
अस्वास्थ्य सहमति। यो अभिव्यक्ति अचम्म लाग्छ।
र अझ यस्तै यी होस नभएका जोस मात्रै छ भन्ने मान्छेहरूबाट यस्तै त्रुटिहरू हुन्छन्।
यसलाई कसरी लिनु भएको छ?
अहिले मैले रिसेन्टली चाहिँ अलिक ध्यान दिएर अब यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई सम्बन्धित अहिले मैले सी जिनपिङको पाँचौँ भोलुममा पढ्दैछु अहिले।
ए ए ए उहाँको आत्मा कथा हो त्यो?
होइन, त्यो उहाँका लेखहरूको सूचना जस्तो गभर्नेन्स अफ चाइना भन्ने शीर्षकमा सी जिनपिङका आर्टिकलहरू सङ्ग्रहित हुन्छन्। अब अहिले त्यो पाँचौँ भोल्युम प्रकाशित भएको छ अङ्ग्रेजीमा। नेपालीमा पहिलो, दोस्रो, तेस्रो भागको अनुवाद भइसकेको छ अरे। मसँग दुई भाग अनुवादित त्यो गभर्नेन्स अफ चाइना छ, तर यो पाँचौँ भोल्युम चाहिँ अङ्ग्रेजीमा मैले प्राप्त गरेको। उहाँहरूले कसरी मार्क्सवादलाई प्रयोग गर्नुभएको छ, समाजवादको निर्माणमा के पोलिसीहरू छ आदि महत्त्वपूर्ण विषय भएकोले मैले मेरो समय त्यसमा लगाएको छु।
ए, पढ्दै हुनुहुन्छ?
हजुर।
कस्तो हामीले चाहिँ नि कम्युनिस्ट भन्दाखेरि माओवादी चाहिँ जङ्गलमा हुन्छ, अलिकति बाटोमा धेरैजना बस्नु हुँदैन, अनि द्वन्द्वकालको समय थियो हामी हुर्कँदै गर्दाखेरि। त्यो बेलामा कम्युनिस्ट भनेको चाहिँ माओवादी हो, उनीहरू जङ्गलमा हुन्छन् भन्ने बुझ्यौँ। हाम्रो आमाहरूले चाहिँ सायद मनमोहन पनि हुनुहुन्थ्यो अथवा हजुरहरू र पुष्पलालका कथाहरू सुन्नुहुन्थ्यो होला, होइन? वास्तवमा कम्युनिस्ट आन्दोलन जति पनि नेपालमा भए, तपाईँको एकपछि अर्को बेग्लै बेग्लै स्वरूपमा आन्दोलन भयो, होइन? पहिलोपल्ट कम्युनिस्ट आन्दोलन कति सालमा भएको थियो? प्रवीण चाहिँ हामी रेडी हो? रोलिङ?
तपाईँको प्रश्नलाई मैले यसरी भनौँ होला भने नेपालमा 2006 सालमा वैशाख 10 गते कम्युनिस्ट पार्टीको गठन भयो, स्थापना भयो।
हजुर हजुर।
त्यसको अगुवाई कमरेड पुष्पलाल श्रेष्ठले गर्नुभएको हो। त्यो उहाँसँग 5जना अरू सहयोगीहरू थिए।
पुष्पलाल हजुर।
श्रेष्ठ। उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव हो र धेरै अग्रजहरू मध्येमा उहाँ धेरै योगदान गर्ने अग्रज हुनुहुन्छ। जस्तो उहाँपछि मनमोहन अधिकारी, त्यस्तै शम्भुराम श्रेष्ठ जस्ता पुराना पिँढीका नेताहरू कम्युनिस्ट आन्दोलनको गठन, त्यसका गतिविधि सञ्चालनमा उहाँहरूको महत्त्वपूर्ण भूमिका छ।
हजुर। जस्तो उहाँहरू चाहिँ पहिलो चाहिँ नि यो कम्युनिस्ट आन्दोलनका पहिला सैद्धान्तिक नेतृत्व गर्ने व्यक्ति भने पनि भयो अथवा आन्दोलनलाई
पहिलो पिँढीका, हजुर, नेपाली कम्युनिस्ट आन्दोलनको पहिलो पिँढीका नेताहरू होइन, पहिलो पिँढीका नेताहरू नेपालमा चाहिँ उहाँहरू नै हो।
नेपालमा।
त्यसमा अब सबभन्दा पहिले त अब मार्क्सवादलाई नेपाली परिवेशमा कसरी प्रयोग गर्ने, त्यसअनुसार कसरी सामाजिक परिवर्तनको आन्दोलन सूत्रपात गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। सबभन्दा पहिले अब यो मार्क्सवादका विभिन्न आयामहरू छन्। यसको दार्शनिक आयाम छ, यसको अर्थ राजनीतिक आयाम छ, यसको समाजवाद सम्बन्धी आयाम छन्, होइन। र ती कुराहरूलाई, मार्क्सवादका मूलभूत कुराहरूलाई अब नेपालको वस्तुस्थितिको विश्लेषण गर्न, नेपालको वस्तुस्थितिलाई ठम्याउनको निम्ति प्रयोग गर्नुपर्छ। र त्यो गर्ने कामबाट नि अब समाजको परिवर्तन गर्ने नीतिहरू, उपायहरू सिर्जना हुन्छन्। जति सही ढङ्गले नेपालको वस्तुस्थितिलाई बुझियो, जति राम्ररी मार्क्सवादको गाइडेन्सलाई अथवा मार्गदर्शनलाई बुझियो र जति सृजनात्मक ढङ्गले अथवा उचित व्यवहारिक ढङ्गले यी दुईटा कुरालाई जोडिन्छ, त्यति नै नीति सही बन्छन् र अब ती नीतिहरूलाई कार्यान्वयन गर्ने गतिविधिहरू हुन्छन्। अब कम्युनिस्टहरूले समाज परिवर्तन, समाज साथसाथै अब
सामाजिक रूपान्तरण,
सामाजिक रूपान्तरणको कुरा, समाजको साहित्य संस्कृतिमा उहाँ प्रगतिशील परिवर्तन, रूपान्तरणको कुरा, विकासको कुरा, यी सबै कुरालाई मिलाएर कम्युनिस्ट आन्दोलन भनिएको हो।
वर्ग सङ्घर्ष,
यद्यपि कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो, सबभन्दा टाढाको आयाम भनेको, लक्ष्य भनेको मानव समाजलाई समतामुखी साम्य समाज, सोसाइटीमा, समाजमा वैज्ञानिक ढङ्गले समाज विकासको नियम अनुरूप बनाउने कुरा मार्क्सवादको सबभन्दा उपल्लो लक्ष्य हो,
मूल लक्ष्य,
उपल्लो लक्ष्य, मूल सबभन्दा भनौँ न यो सबभन्दा ठुलो लक्ष्य।
माथिल्लो,
तर अब नेपाली समाजमा अघि भन्ने मैले नाम लिएका नेताहरूले, पुष्पलाल, मनमोहन, शम्भुरामहरूले अब मार्क्सवादको अध्ययन गरेपछि विश्वको विभिन्न मुलुकका कम्युनिस्ट आन्दोलनहरूका अनुभवहरूलाई अध्ययन गरेपछि उहाँहरूले भन्नुभयो कि नेपाली समाज त्यस बेला 5, 6, 7 सालतिर कि वास्तवमा यो एक किसिमले सामन्ती समाज छ, काहीँ काहीँ पुँजीवादको पनि प्रवेश 1990 देखि भएको, अब त्यसले गर्दा यो समाज चाहिँ सामन्ती अर्धसामन्ती छ र नेपाल औपचारिक रूपले स्वतन्त्रै मुलुक भए पनि त्यस बेला त विशेष गरिकन ब्रिटिस इन्डिया र बेलायतले अब हामीलाई भनौँ न हाम्रा कतिपय राष्ट्रका स्वतन्त्र सार्वभौमिक सत्तालाई कुण्ठित पारेका थिए र हामी सन्धि सम्झौता आदि इत्यादि मार्फत र व्यवहारिक ढङ्गले औपचारिक रूपले स्वतन्त्र भए पनि व्यवहारिक रूपले हामीहरू उपनिवेश त थिएनौँ, तर अर्ध उपनिवेश जस्तो भनिन्थ्यो। यो कुरा उहाँहरूले सठिक ढङ्गले विश्लेषण गर्नुभयो र यस्तो स्थितिमा
संस्थागत पनि उहाँहरूले गर्नुभएको हो।
उहाँहरूले विश्लेषण गर्नुभयो, उहाँहरूले त्यसलाई अब कम्युनिस्ट पार्टीको महाधिवेशन, त्यसका सबै सभा सम्मेलनहरूबाट त्यस्तो विचारहरूलाई पार्टीको सिद्धान्तको रूपमा उहाँहरूले ग्रहण गर्नुभयो, पारित गर्नुभयो। र अब यस्तो अवस्थामा हाम्रो अहिलेको एकदम उहाँहरूले जुन बेला सुरुवात गर्नुभयो त्यसको क्रान्तिकारी काम भनेको चाहिँ बाह्य शक्तिहरूले सन्धि सर्पण मार्फत अथवा व्यवहार मार्फत जुन नेपालको स्वतन्त्रता, सार्वभौमिकता, यसको सम्प्रभुतालाई कुण्ठित गरेका छन् अथवा त्यसलाई क्षयीकरण गरेका छन्, त्यसलाई समाप्त गरेर देशलाई पूर्ण स्वाधीन सार्वभौम बनाउनु त्यस बेलाको समाजको एउटा पहिलो क्रान्तिकारी लक्ष्य हो। त्यो राष्ट्रिय क्रान्तिको पक्ष भयो।
हजुर,
राष्ट्रलाई औपचारिक रूपले मात्रै होइन, वास्तविक रूपमै स्वतन्त्र सार्वभौम बनाउनु एउटा
थियो।
त्यो समाजको विश्लेषणबाट उहाँहरू त्यो ठेगानमा पुग्नुभयो। र दोस्रो, समाजमा त्यस बेला अब सामन्तवादी व्यवस्था थियो, बहुत थोरै त्यो राणा शासन कालमा अब जहानिया शासन थियो राजनीति, अब केही पुँजीवादी उद्योग धन्दाहरू पनि 1930 देखि अलिअलि खुलेका हुन्।
थियो, हुकुमी शासन भन्नाले त
सामान्यमा समाजमा समाज स्वाभाविक रूपले कुटीर उद्योगहरू, व्यवसायहरू, व्यापार चल्थे। यसले पुँजीवादको अङ्कुरण भइरहेको थियो नेपाली सोसाइटी समाजमा। र त्यो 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 स्थिति त्यस बेला त्यो अर्धसामन्ती पछि अर्ध उपनिवेशी जुन सोसाइटी थियो, अर्ध उपनिवेशी सोसाइटी समाजलाई पूर्ण स्वतन्त्र बनाउनु र त्यो अर्धसामन्ती अनि केही पुँजीवादी जुन शोषण उत्पीडन छ त्यसबाट जनतालाई मुक्त गर्नु र जनताको अधिकार विस्तारित गर्नु, त्यसलाई जनवादी क्रान्ति भनियो। त्यसकारण पुष्पलाल, मनमोहन, शम्भुरामहरूले नेपाली समाज अर्ध उपनिवेशी
किसान र दास प्रथाको पनि तपाईँहरूको चाहिँ नि त्यो कम्युनिस्टले
त्यो त विरोध गर्छ, तर हाम्रो समाज त्यस बेला अर्धसामन्ती अर्ध पुँजीवादी भएको थियो र त्यस समाजलाई बदल्नु चाहिँ एउटा राष्ट्रिय क्रान्ति, एउटा जनवादी क्रान्ति, डेमोक्रेटिक क्रान्ति, छोटोमा भन्यो भने राष्ट्रिय जनवादी क्रान्ति चाहिँ त्यस बेलाको क्रान्तिको चरित्र हो भनेर त्यो अग्रज नेताहरूले भन्नुभयो।
पहिलो मसाल भन्न मिल्यो क्रान्तिको।
त्यो त्यो क्रान्तिको भनौँ न, एउटा त्यो सिद्धान्त भन्नुहोस् न, नेपाली समाज 7 सालको अवस्थामा नेपाली समाजको क्रान्तिकारी रूपान्तरण गर्ने हो भने त्यो क्रान्ति चाहिँ राष्ट्रियतालाई सम्पुष्ट गर्ने र जनताको अधिकारलाई संस्थागत गर्ने राष्ट्रिय जनवादी क्रान्ति हो भन्ने उहाँहरूले ठम्याउनु भयो। र यो यस्तै क्रान्ति चाहिँ चिनमा, भियतनाममा, अरू मुलुकमा पनि भएका थिए र चिनको क्रान्तिलाई सम्पादन गर्ने क्रममा
1967मा समथिङ चलेको थियो
चिनको क्रान्ति 1924देखि सुरु भएर 1949मा त्यो क्रान्ति साङ्गे भएको हो। त्यसलाई चाहिँ उहाँहरूले त्यो क्रान्तिका नेता, कम्युनिस्टका नेता माओ सेतुङले त्यो क्रान्तिलाई एउटा नयाँ खाले पुँजीवादी प्रजातान्त्रिक क्रान्ति भन्नुभयो, होइन। अब त्यसलाई उहाँहरूले नयाँ जनवादी क्रान्ति भन्नुभयो।
हजुर।
हो, त्यस्तै त्यही नयाँ जनवादी सिद्धान्त अनुरूपको राष्ट्रिय जनवादी क्रान्ति नेपालको अहिलेको क्रान्ति हो भनेर हाम्रो अग्रजहरू पुष्पलाल, मनमोहन, शम्भुराम आदिहरूले भन्नुभयो। हो, त्यो यो कुरा गर्दैपछि त्यस अनुसार त्यस्तो राष्ट्रिय जनवादी क्रान्ति पुरा गर्नुको निम्ति तत्काल केबाट सुरु गरिन्छ, कस्तो गतिविधि गर्ने भन्ने त्यो नीतिले मार्गदर्शन गर्छ।
हजुर।
त्यसअनुरूप विदेशीहरूको थिचोमिचो, अब भित्रको सामन्तवादी शोषण उत्पीडनको थिचोमिचो, अब केही ठाउँमा अब भनौँ बाह्य पुँजी, ब्युरोक्रेटिक पुँजी, दलाल पुँजीको थिचोमिचोको विरोध गर्ने चाहिँ उहाँहरूले नीति ग्रहण गरेर अब त्यस बेला त्यो राष्ट्रिय जनवादी क्रान्ति को उद्देश्यसँग मेल खाने गरी तात्कालिक आन्दोलनहरू भए, मजदुरहरूको आन्दोलन भए, होइन, उनीहरूको अब मजदुरहरूको ज्याला वृद्धि, उनीहरूको शिक्षा स्वास्थ्य आदिको गर्ने कुरा, उनीहरूका हक अधिकार बलियो बनाउने कुरा। अब कृषि क्षेत्रमा त धेरै सामन्ती शोषणहरू थिए, चर्को ब्याज थियो, त्यसको विरोधमा आन्दोलनहरू भए। अब विद्यार्थी, युवा विद्यार्थीहरू पनि उनीहरूको पढ्ने लेख्ने अधिकारको निम्ति, सहुलियतको निम्ति आन्दोलन गर्नेहरू भए। त्यसरी त्यो जो क्रान्तिको, नेपाली समाजको क्रान्तिको
संस्कार चाहिँ बसाएको भन्न मिल्यो कुनै हिसाबले।
चरित्र निर्धारण गरेपछि त्यस अनुरूपका विभिन्न क्षेत्रका नीतिहरू, मागहरूमा आन्दोलनहरू भए। समष्टिमा त्यसलाई नै तत्कालीन कम्युनिस्ट आन्दोलन भनिन्छ।
तत्कालीन।
अब यो नेपालको कम्युनिस्ट आन्दोलनले यसको उत्कर्ष भनेको चाहिँ त्यो आन्दोलनले जनताको मत, अभिमत, जनताको आन्दोलन, जनताको शक्ति, जनताको बलद्वारा समाजमा चाहिँ भनौँ न जनताको राज्य, होइन, जनताको जनवादी राज्य स्थापित गर्नु त्यसको लक्ष्य हो र त्यसपछि मात्रै अब भनौँ न एउटा पुँजीवाद विरोधी समाजवादमा सङ्क्रमण गर्न सकिन्छ भन्ने उहाँहरूले निर्धारण गर्नुभयो। यस अनुरूप नै नेपालको कम्युनिस्ट आन्दोलन सुरु हो र कम्युनिजम जसलाई समतावादी, साम्यवादी, साम्य समाज भनिन्छ, त्यो धेरै पछि आउने कुरा हो होइन।
हजुर,
त्यसको पहिलो खुड्किलो भनेको मैले अघि भने नेपालमा राष्ट्रिय क्रान्ति, जनवादी क्रान्ति अथवा राष्ट्रिय जनवादी क्रान्ति नयाँ जनवादी सिद्धान्तको आधारमा पुरा गर्नु, जनताको जनगणतन्त्र कायम गर्नु, जनताको जनवादी शासन व्यवस्था कायम गर्नु अहिलेको चरणको, अहिले पनि त्यो चरण टुङ्गिया छैन। हाम्रो कम्युनिस्ट आन्दोलनको अहिलेको रूप भनेको सामन्ती शोषणको विरोध गर्ने, त्यसका अवशेषको विरोध गर्ने, दलाल पुँजी अहिलेको सन्दर्भमा भन्ने हो भने यो भनौँ न क्रोनी पुँजी, आसेपासे पुँजी यस्ताको विरोध गर्ने, बाह्य शक्तिहरूको थिचोमिचोको विरोध गर्ने र देशमा जनताको गणतन्त्र प्राप्त गर्ने लक्ष्यसम्म ती गतिविधिहरू सञ्चालन गर्दै अघि बढ्ने अहिलेको कम्युनिस्ट आन्दोलनको चरित्र र काम भनेको, चरित्र, काम र उद्देश्य यस्ता हुन्। त्यसपछि त्यो चरण भएपछि जनताको हातमा सत्ता आइसकेपछि जनता भन्नाले देशका औद्योगिक क्षेत्रमा काम गर्ने मजदुरहरू, किसानहरू, अरू सहरिया गरिबहरू, अब निम्न पुँजीपति समुदायहरू, अब मध्यमवर्गीय दलाल पुँजीवाद साम्राज्यवादको विरोध गर्ने समुदायहरू, देशभक्तहरू, यी सबै शक्तिहरूको र अरू विभिन्न किसिमका दलित पीडित समुदायहरू, सायद हाम्रोमा भनौँ यो शिल्पी समुदाय, दलित समुदायहरू, अब जातीय हिसाबले पनि थिचोमिचोमा पर्ने समुदायहरू, विभेदमा पारिएका महिलाहरू र
सुकुम्बासी, गरिब, भूमिहीन सबै,
यी सबैको हितलाई रक्षा गर्ने गतिविधिहरू कम्युनिस्ट पार्टीले चलाउनेलाई कम्युनिस्ट आन्दोलन भन्छन् र त्यसको अहिलेको चरणको ती कम्युनिस्टहरूको कामलाई अहिलेको चरणमा राष्ट्रिय जनवादी क्रान्ति भनिन्छ। यो सिद्ध्याएपछि अनि त्यसपछि उत्पादनका साधनहरूमा क्रमिक ढङ्गले उद्योग धन्दा, कल कारखाना, बन्द व्यवसायहरू चाहिँ सार्वजनिक स्वामित्वमा, सामूहिक स्वामित्वमा, लामो समयसम्म चाहिँ केही मात्रामा निजी स्वामित्वमा रहे पनि त्यस ढङ्गले त्यसको स्वामित्व रूपान्तरण गर्ने काम भनेको समाजवाद हो। त्यसपछि त्यो हुने कुरा हो। किन अहिलेको नेपालको कम्युनिस्ट आन्दोलन भनेको यो सामन्तवादी राजनीतिक अर्थ राजनीतिक व्यवस्थाको विरोध गर्ने, दलाल पुँजीवादी अर्थव्यवस्थाको विरोध गर्ने, अब हैकमवादी, प्रभुत्ववादी, साम्राज्यवादी शक्तिको थिचोमिचोको विरोध गर्ने काम अहिले वर्तमान अवस्थामा यस चरणमा कम्युनिस्टहरूले नेतृत्व गर्ने हुनाले कम्युनिस्ट आन्दोलनको अहिलेको रूप, अहिलेको चरित्र भनेको राष्ट्रिय जनवादी परिवर्तनको रूप हो, जसमा तदनुरूप पनि समाजमा परिवर्तन, शिक्षा स्वास्थ्यमा परिवर्तन, साहित्यमा, संस्कृतिमा परिवर्तन आदि इत्यादि हुने गर्दछ।
यहाँको मलाई ठ्याक्क जोड्न मन लाग्यो, यहाँले पहिलोपल्ट सिद्धान्तको अभ्यास गरेको समय, त्यस समयमा कस्तो अवस्था थियो, कसरी हजुरले यो सिद्धान्तको मन्थन गर्नुपर्छ भन्ने हजुरलाई दृष्टिकोण पुग्यो?
म मेरो जन्म 2008 साल भदौ 6 गते भएको हो। म अहिलेको ताप्लेजुङ जिल्लामा पर्ने चोकपुर गाउँमा जन्मेको मान्छे हुँ। त्यो पूर्वको अलिक भनौँ न मधेसको दार्जिलिङ आदि इत्यादिको केही प्रभाव भएको भए पनि त्यो मधेसको एउटा पछौटे गाउँ नै हो। यदि शिक्षा आदि इत्यादिमा स्कुलहरू ठाउँ ठाउँमा खुलिएका थिए। त्यस्तो ठाउँमा म जन्मेँ। अब त्यहीँ गाउँले पाठशालाहरूमा पढ्दै मैले चाहिँ आफ्नो गाउँको स्कुलमा पढेँ। त्यसपछि मावली भन्ने छिन्दाङमा म 2 वर्ष पढेँ। मैले बुढो मावलीमा बसेर मूलपानीमा अरू 2 वर्ष पढेँ।
मूलपानी?
मूलपानी सङ्क्रान्तिमा मैले 2 वर्ष पढेँ।
र 9 र 10 मैले झापामा भद्रपुर बहुउद्देश्य हाई स्कुलमा पढेँ होइन, त्यहाँबाट मैले एसएलसी पास गरेको। त्यस बेलासम्ममा म त्यो राजनीतिक जागरण थिएन, यद्यपि केही गतिविधिहरू सामान्यतया सुनिन्थ्यो तर त्यसको केही बुझ्ने कोसिस हुन्थ्यो, तर यो
त्यो सिकाइहरू औपचारिक हुन्थ्यो कि कस्तो हुन्थ्यो?
त्यो त्यस बेला हामीले त त्यस बेला पत्र पत्रिका पनि कम हुन्थे, रेडियो नेपालबाट सुन्ने हो धेरै कुराहरू त्यस बेला। अब त्यस बेला हाम्रो त्यो ठाउँमा त्यस्ता राजनीतिक गतिविधिहरू थिएनन्।
बन्देज पनि थियो नि?
बन्देज त पञ्चायत थियो, त्यो बाहेक अरू गतिविधि कसैले गर्दैन थियो। अब म बालक भइरहेको भएको बेलामा मैले हाई स्कुल पढिन्जेल राजनीतिक गतिविधिमा म त्यति सरिक थिइनँ, त्यति जानकार थिइनँ। यद्यपि
हजुर हाई स्कुल कुन स्कुल पढेको भन्नुभयो?
मैले भने हाई स्कुल मैले मूलपानीको त्रिमोहन हाई स्कुलमा, त्रिमोहन हाई स्कुल संक्रान्तिमा मैले 6 र 7, 7 र 8 कक्षा पढेँ।
त्रिमोहन
9 र 10 कक्षा मैले बहुउद्देश्य हाई स्कुल भद्रपुरमा पढेँ र मैले झापा भद्रपुरमा।
झापा,
र 24 सालमा मैले एसएलसी पास गरेर म त्यसपछि अस्कल कलेजमा म आइएससी पढ्न आएँ।
अस्कल,
अमृत साइन्स कलेज जो अहिले लैनचौरमा छ, त्यसैमा मैले 2 वर्ष त्यहाँ आइएससी पढेँ र 27 सालदेखि फेरि म झापामा गएँ। हो, म 24 सालमा झापा छोडेर काठमाडौँ पढ्न आएपछि त्यहाँ 17 सालपछि पार्टीहरू प्रतिबन्धित भएको हुनाले
भयो महेन्द्रले
त्यो 17 साल पुस गते राजाको निर्दलीय व्यवस्थाको कारणले तिनीहरू प्रतिबन्धित थिए। तिनीहरू फेरि कम्युनिस्ट पार्टी पनि काङ्ग्रेस पार्टी पनि
आफ्नो हकको कुण्ठित गरेको महसुस भयो हजुरलाई?
होइन, त्यो त राजनीतिक ढङ्गले म त्यस बेला सचेत थिएनौँ, होइन, जागरुक पनि भएनौँ। तर के भने उनीहरू सङ्गठित हुँदै आएपछि झापामा 17 सालपछि त्यहाँ पहिले पनि 10, 11, 12 सालतिर पनि झापामा काङ्ग्रेस पार्टीका सङ्गठनहरू थिए या कम्युनिस्ट पार्टीका पनि सङ्गठन थिए, तर 17 सालको राजाको कदम पश्चात तिनीहरू प्रतिबन्धित भए। अनि पछि बिस्तारै उनीहरू बौराउँदै गए र 25 सालमा झापामा चाहिँ त्यो नेपाल कम्युनिस्ट पार्टीको पूर्वकोशी प्रान्तीय कमिटीको पहलमा भूमिगत ढङ्गले झापा जिल्ला कमिटी बनेछ। म काठमाडौँ आएपछि होइन, म काठमाडौँ त्यसपछि त्यस बेलाको अब शोषण, पञ्चायती शासन, निरङ्कुश तन्त्रको विरोधमा र अरू मजदुर किसानहरूका विभिन्न शोषण उत्पीडनको विरोधमा आन्दोलनहरू सिर्जना हुन थाले। अब र म काठमाडौँमा आएको बेलामा राष्ट्रिय स्तरका 3टा आन्दोलनहरू देशव्यापी रूपमा भइरहेका थिए, भए भनौँ न। एउटा त के भने नेपाल भारतको सिमानामा भारतबाट अतिक्रमण भएको कुरा, खास गरी त्यस बेला सुस्तामा भएको अतिक्रमण,
त्यो बेला हो सुस्ताको अतिक्रमणको सुरुवात,
त्यो सार्वजनिक भएर त्यसको विरोध भएको 25-26 सालदेखि हो। त्यो सुस्ताको नवलपरासीको सुस्ता त्रिवेणी नदीको मुहान बदलेको हुनाले त्यो
खोलाको धार फर्क्यो भन्ने हामीले सुनेको।
त्यसको कारणले त्यहाँ सुस्तामा हाम्रो जमिनमा अतिक्रमण भएको। अब झापाको पनि महेशपुरको जग्गा पनि अतिक्रमण भएको। यो विषयमा देशव्यापी रूपमा झापामा त हुने नै भयो, देशव्यापी रूपमा एउटा विरोधको लहर थियो। दोस्रो विरोध थियो त्यस बेलाको पञ्चायती सरकार र भारत सरकारको बिचमा व्यापार र पारवहनको एउटै सन्धि हुन्थ्यो र प्रत्येक 5 वर्षमा त्यो सन्धि नवीकरण गर्नु पर्थ्यो। त नेपालले के देख्यो भने अब यो व्यापारको कुरा त प्रत्येक 5 वर्षमा नवीकरण गर्नु ठिकै छ, कतिपय कुराहरू उत्पादन बढ्छन्, आवश्यकताहरू घटबढ हुन्छन्, त्यसकारण त्यो 5-5 वर्षमा सन्धि, व्यापार सन्धि नवीकरण गर्ने कुरा ठिकै हो। तर पारवहन बाटोघाटोको कुरा होइन, बाटोघाटो प्रयोग गर्ने विषयका कुराहरू त त्यति चाँडै धेरै परिवर्तन हुँदैन। त्यसकारण यी दुईटा सन्धि अलग अलग गर्दा नेपाललाई फाइदा हुन्छ। व्यापार सन्धि 5 वर्षमा, पारवहन सन्धि चाहिँ 10 वर्षमा गर्ने नेपालको प्रस्ताव आयो, गएछ। त भारत सरकारले त्यसलाई मानेन। भारतले प्रत्येक 5 वर्षमा व्यापारको पनि पारवहनको पनि सन्धि खारेज हुँदा त्यहाँ चाहिँ उसले धेरै बार्गेन गर्न सक्ने र हाम्रो यातायात व्यापारमा चाहिँ ठुलो अवरोध आउने हुनाले उसलाई त्यसबाट भारतले बढी फाइदा लिने सोचेर उसले चाहेन। र यो कुरो थाहा पाएपछि नेपाली जनताले पनि दुईटा सन्धि गर्ने, भारतले एउटा होइन दुईटा सन्धि गर्ने, व्यापारको एउटा पारवहनको एउटा भन्ने दोस्रो यो विषयमा देशव्यापी रूपमा विद्यार्थी युवाहरू पढे लेखाहरू अलिकति यसमा परिचालित भए, गतिविधिहरू गरे। तेस्रो कुरो के भने 2008 सालपछि मातृका प्रसाद कोइरालाको सरकारको बेलामा नेपालमा को उत्तरी सिमानामा चीनलाई निगरानी गर्नको निम्ति भारतीय टुकडीहरू राख्ने काम भयो। भारतीय टुकडीहरू दुई प्रकारले नेपालमा आएका थिए। एउटा त त्रिभुवन हवाई अड्डा बनाउन भारतीय सैनिकहरू सफेद पोस्टमा आएका थिए।
ए त्यो
अनि त्यो भारतीय फौजले त्यो बनाउँथ्यो। दोस्रो चाहिँ अब नेपालको सेनालाई यसलाई पुनर्गठन र प्रशिक्षण गर्नको निम्ति त्यसलाई
सङ्ख्या घटाएको भनेको त्यही समय हो।
त्यो घटाउनको निम्ति 2008 सालमा भद्रकाली मिश्रको प्रस्तावमा चाहिँ नेपालको 7 जना मन्त्रीहरू 10 दिनसम्म दिल्ली गएर एउटा सम्झौता गरेर भारतीय सैनिक मिसन 200-250 सैनिकहरू भारतीय जर्नलको नेतृत्वमा नेपालमा आउने, उनीहरूले नेपाली सेनाको सङ्ख्या पनि घटाउने, उनीहरूलाई प्रशिक्षण पनि दिने, पुनर्गठित गर्ने भनेर आए। र त्यो उनीहरूले 6 महिना 10 महिनामा त्यो काम टुङ्ग्याएपछि केही त्यसका विशेषज्ञहरू फर्केर गए, तर अरू सेनाहरू यतै बसे। यिनै त्यो आयोगमा आएका सैनिक
बैंक तथा मुद्रामा पनि यस्तै थियो भन्ने सुनेको थिएँ।
तिनीहरू ती सेनाहरू र त्रिभुवन एयरपोर्ट बनाउन आएका सेनाहरूलाई मातृका प्रसाद कोइरालाले चीन र नेपालको सिमानाका 17 ठाउँमा चौकी बनाए, भारतीय चौकी बनाए, चेकपोस्ट बनाए। यो चाहिँ अब चीनलाई निगरानी गर्नको निम्ति। र त्यहाँ नेपालीहरू चाहिँ पाले पिउनको लागि मात्रै जान्थे, अरू सबै त्यस भारतीय सैनिक हुन्थे। र उनीहरूले पाएका सूचनाहरू काठमाडौँमा आवाबाट ल्याएर काठमाडौँबाट दिल्लीमा आवाबाट आकाशवाणीबाट पठाउने गर्थे।
आवा
आवा आकाशवाणी यो
एक्सटेन्सन हुन्थ्यो जोड्ने त्यो बेला प्रविधि
होइन, त्यो आकाशवाणीबाट हो नि, अब यो रेडियोबाट अब यो आकाशवाणी भनेको त्यो रेडियो तरङ्गबाट भारतमा पठाइन्थ्यो। त्यो रेडियोमा बज्ने बेग्लै भयो, त्यो सूचना पठाउने बेग्लै भयो, यसरी पठाइन्थ्यो। र त्यो भारत नेपालमा विदेशीहरूको लगभग 17 ठाउँमा बस्दा कमसेकम 300-400 जति भारतीय सेनाहरू थिए त्यो 17 ठाउँमा विभिन्न सङ्ख्यामा बस्दा। र त्यसलाई फिर्ता गर्ने नेपालीहरूको आवाज उठ्यो। अब एउटा हाम्रो स्वतन्त्र सार्वभौम मुलुकमा विदेशी मुलुकको 300-400 फौज राख्नु देशको सुरक्षाको निम्ति घातक हुन्छ।
हजुरलाई मैले यहाँ रोकेँ।
यी तिनवटा विषयको आन्दोलन चाहिँ म काठमाडौँ आएपछि देशव्यापी रूपमा भयो। हो, त्यसबाट म त्यो राष्ट्रिय आन्दोलनमा म आकर्षित भएँ।
मर्म एउटा हजुरले त्यो महसुस गर्नु पनि भयो।
यी तिनटै कुराहरू चाहिँ ठिक हुन् होइन, एउटै अलग अलग सन्धि गरौँ व्यापार र पारवहनमा, सीमा अतिक्रमण, सुस्ता महेशपुरको अतिक्रमण रोकौँ। तेस्रो कुरा चाहिँ भारतीय फौजहरू चाहिँ उत्तरी चेकपोस्टबाट हटाउँ, विदेशी फौजलाई हटाउँ। यी तिनटै कुरा अब देशको स्वतन्त्रताको निम्ति उपयुक्त आवश्यक मैले पनि ठाने, किन यो आवाज उठेपछि अब त्यसलाई पढ्ने
यसमा राजा महेन्द्रको रोल के थियो?
अनि त्यसमा नेपालको सरकार पनि यी तिनटै कुरामा नेपालको सरकारको मत पनि दुईटा सन्धि हुनुपर्ने, अतिक्रमण नहोस् भन्ने, फौज हटोस् भन्ने नै थियो। 26 सालमा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले तत्कालीन राइजिङ नेपालमा लामो अन्तर्वार्ता दिएर चाहिँ सन्धि कुनै भारत नेपालको बिचमा कुनै भएको कुनै पनि सन्धि अनुसार होइन, त्योभन्दा बाहिरबाट नै भारतीय फौजहरू चेकपोस्टमा बसेको हुनाले उनीहरू फिर्ता हुँदाखेरि नेपाल भारत सम्बन्धमा केही असर पर्दैन र यिनीहरूलाई यहाँ बस्नुको आवश्यक, उनीहरूले यहाँ बस्नु जरुरी छैन भनेर सरकार नै त्यसको विपक्षमा पनि थियो। र यो कुरा चाहिँ देशव्यापी रूपमा जनसाधारणले पनि समर्थन गरे र अब युवा विद्यार्थीहरू पनि त्यसको पक्षमा उत्रियौँ।
जस्तो हजुरले भन्नुभयो विभिन्न विकराल समस्या थिए, ब्याङ्कदेखि वित्तीय संस्था भनौँ, मुद्रा रिलेटेड चिजदेखि सीमा, सैनिक लगायत विभिन्न चिजमा तपाईँको विकराल समस्या थियो। विदेशी शक्तिले अथवा सीमापारीका देशहरूले त्यो काम गरिरहेका थिए। त्यो अवस्थामा यहाँले पहिलो कार्ड फाल्ने भन्छ नि, पहिलो हजुरको स्टेप चाहिँ के थियो?
त्यसरी जुन म अघि पनि भने तिनवटा विषयमा देशव्यापी रूपमा विभिन्न सहर बजारहरूमा, स्कुलहरूमा, कलेजहरूमा, काठमाडौँमा त झन् धेरै, अब ती तिन विषयमा सीमा अतिक्रमणको विरोधमा, दुईटा व्यापार र पारबन सन्धि गर्ने पक्षमा र चेकपोस्टबाट भारतीय सैनिक फिर्ता गर्ने विषयमा, इन्डिया पठाउने विषयमा जो देशव्यापी रूपमा जो गतिविधि भए त्यो गतिविधिलाई मैले उचित ठाने, म पनि त्यसमा सरिक भएँ। त्यसका गतिविधि सम्बन्धमा
हजुर त्यो बेला सामान्य विद्यार्थीमा
त्यस बेला म अस्कल होस्टेलमा बस्थेँ, म आइएससी पढ्थेँ, विद्यार्थी थिएँ म।
विद्यार्थी मात्र हुनुहुन्थ्यो?
26 सालमा म विद्यार्थी होस्टेल युनियनको सभापति पनि बनेको थिएँ काठमाडौँमा। अमिटी साइन्स होस्टेल युनियन हुन्थ्यो र कलेज युनियन हुन्थ्यो, म होस्टेल युनियनको सभापति थिएँ।
हजुरको पहिलो कामको अनुभव भनेको चाहिँ होस्टेल युनियनको सभापति भएरको
त्यो भएर हुन त पहिले त्रिभुवन हाई स्कुलमा हुँदा पनि म त्यहाँको एउटा विद्यार्थी युनियनको सभापति भएँ, तर त्यसमा त्यस्तो धेरै गतिविधि हुन सकेका थिएन। यहाँ चाहिँ आउँदा म सभापति भएँ र यहाँ धेरै अब राजनीतिको केन्द्र छलफल हुने भएकोले गतिविधिमा आन्दोलनसम्म पनि लागियो होइन। अनि त्यो गरेपछि अनि त्यसपछि यी तिनटै कुरा ठिक छन् त यो यस्ता तिनवटा कुरालाई कुन सिद्धान्तले राम्ररी समर्थन गर्छ भनेर मैले मेरोमा एउटा कौतूहल जाग्यो। यो तिनवटा नेपाल जस्तो उत्पीडित मुलुकलाई यसरी व्यापार पार्वणमा पनि अलिकति अनुचित व्यवहार गर्ने, असमान व्यवहार गर्ने, अब सिमाना अतिक्रमण गर्ने, विदेशी फौज हाम्रो मुलुकमा राख्ने जस्ता कुराहरू पनि जो भइरहेको प्रहरीमा भन्दा पनि त्यो उत्तरी चेकपोस्टमा राखे र भारतीय सैनिकहरू 200-300 300-400 सङ्ख्यामा बस्नु एउटा खतराको कुरा थियो नेपालको स्वतन्त्र अस्तित्वको निम्ति।
प्रहरीमा पनि त्यस्तै थियो क्यार।
अनि यो कुरालाई मैले गर्ने साथसाथै अब त्यसबिचमा धेरै ठाउँमा झापामा म सुन्थेँ, म यता काठमाडौँमा आएपछि त्यहाँ किसानहरूका सामन्ती नीति तौर तरिकाको विरोधमा किसानहरूका आन्दोलन भएका पनि थाहा पाउँथेँ म। त्यही कारण यस्तो काम गरी खाने मान्छेहरूमाथि भएको अत्याचार को विरोध गर्ने कुरालाई र देश हामी जस्तो उत्पीडित मुलुक माथि भएका अत्याचारको विरोध गर्ने कुरालाई कुन सिद्धान्तले साथ दिन्छ होला भनेर मैले काठमाडौँमा धेरै विभिन्न लाइब्रेरीहरूमा गएर मैले सामग्री लिएर पढेँ। म त्यस भारतीय लाइब्रेरीमा पनि गएँ,
किसान र मजदुरको विषयमा भन्नुभयो हजुरले। किसान र मजदुरको विषयमा म्याक्सिमम् होइन तपाईँको आउने एउटा कमेन्ट के छ भने तपाईँहरूले आन्दोलन गर्दै गर्दा त्यो बेलामा ज्याला उचित पाएनन्, चर्को ब्याज अथवा विभिन्न समस्याहरू थियो नि त मजदुर र किसान वर्गमा। त्यो बेलामा यहाँहरूले ती मजदुरलाई सोध्नुभयो कि अनौपचारिक हिसाबले उनीहरूको मर्म महसुस गर्दै गर्दाखेरि, अथवा त्यो बेला अध्ययन गर्नुभयो कि, अथवा ती महाजनहरूको दिनचर्या हेर्नुहुन्थ्यो, कसरी त्यो समस्याको बारेमा हजुरले अड्कल काट्नुहुन्थ्यो? म यो किन भन्दैछु भने हिजोका दिनमा माओवादी द्वन्द्वकालमा होइन, अथवा विभिन्न अरू कम्युनिस्ट आन्दोलनमा यसरी नै समस्या जो तपाईँको यो सर्वहारा भएर सबै चिज आफ्नो गुमाएर आएका थिए, उनीहरूको तर्फमा रहेको देखाएर फाइदा उठाएर तपाईँको चाहिँ नि विभिन्न गतिविधि भए। तपाईँले पनि देख्नुभयो अहिलेको समस्या अथवा योभन्दा केही अहिले त जेनजी सरकार भयो, योभन्दा केही अगाडिको सरकारको गठबन्धनको सरकार बन्यो नि, होइन? मैले बुझ्न खोजेको चाहिँ यो आन्दोलनको चाहिँ नि प्रयोग दुरुपयोग भएर हो कि मान्छेले नबुझेर हो कि, होइन, वास्तविक भूमिहीन वास्तविक किसान जो चाहिँ नि थिचोमिचोमा परेका थिए उनीहरूले न्याय पाएनन् भन्ने छ म्याक्सिमम् कमेन्ट।
यो पछिल्लो बेलामा जस्तो देशबाट पञ्चायती शासन, निर्दलीय व्यवस्था हटिएपछि
एउटा उदाहरण हजुरलाई दिन्छु नि, क्लियर हुन्छ।
मैले बुझेँ,
म अलिकति अलिक क्लियर पारिदिन्छु, सजिलो हुन्छ। मेरो अफिसमा अथवा मेरो एउटा व्यवसाय छ, त्यो व्यवसायमा मेरो अनुपस्थिति हुँदाखेरि कोही व्यक्ति आएर मेरोमा काम गर्ने स्टाफ अथवा मजदुरलाई त यो तलबमा खुसी छस् भन्दा उसले पक्कै पनि खुसी छुइनँ भन्छ, बुझ्नुभयो? अब यसमा त तपाईँको न्युमेरिकल अङ्कगणितको हिसाबले निर्णय लिन सकिँदैन नि। कम्युनिस्टहरू त्यो अध्ययन र अड्कलमा दोधार भएका हुन् कि भन्ने एउटा जनलहर छ क्या, एउटा भनाइको फ्लोर छ क्या, यसलाई कसरी लिनुहुन्छ?
त्यस्तो पनि होइन। जस्तो मैले भने, जस्तो पहिले जब आन्दोलनको समय थियो देशमा, अब राणाशाही विरोधी आन्दोलनको चरण, त्यो 7 सालमा राणाशाही हटेपछि अब बहुदलीय व्यवस्था त आयो, फेरि पछि धेरै कारणले 17 सालमा राजा महेन्द्रको दक्षिणपन्थी राष्ट्रवादी कदम राजा महेन्द्रले चाले। अब त्यसमा राष्ट्रियताको लागि बलियो बनाउने, सम्वर्धन गर्ने, सामाजिक सुधार गर्ने र विकास निर्माणका कामहरू, पूर्वाधार निर्माणका कामहरू गर्ने कुराहरू, एउटा राष्ट्रियतालाई सम्वर्धन गर्ने कुराहरू सकारात्मक थिए, जनताको अधिकार खोज्ने कुराहरू पनि भएका थिए। अनि यस्तो स्थितिमा हामीहरूले त्यसबेला जन अधिकारको निम्ति जनताको पक्षमा आवाज उठाउँदा गाउँघरमा होस् या उद्योग धन्दाहरूमा होस् या अन्यत्र क्षेत्रमा होस्, अब जनतामाथि हुने अनुचित शोषण, होइन, अब एउटा मजदुरले नै भनौँ न एउटा समाजको उसको काम र उसले पाउने तलबमा त्यसको तुलना गर्दा अनुचित अन्यायपूर्ण हुने, जीविका पनि नचल्ने किसिमले उनीहरूलाई चाहिँ पारिश्रमिक दिने कुराको मात्रै विरोध गरिन्थ्यो, होइन।
ए ए
त्यो सबै उसले पाउनुपर्छ भन्ने पनि होइन, उसलाई आफ्नो जीविकोपार्जनको निम्ति, आफ्नो शिक्षा स्वास्थ्यको निम्ति, परिवारको निम्ति पनि उसले खर्च गर्न सक्दैन भने उसले त्यो कुरा कसरी पूर्ति गर्ने, होइन? ऊ कमाउने त घरका ती सक्षम मान्छेहरूले नै कमाउने हुन्, उनीहरूले काम गरेर नै उनीहरूको हातमा पैसा पर्ने हो। र मालिकहरूले सायद कि कृषि क्षेत्रका जमिनदारहरू, धनी किसानहरूले उनीहरूलाई अनुचित अनुपयुक्त व्यवहार गर्ने अथवा तलब दिने अथवा उनीहरूको मेहनताना दिने र मजदुरी क्षेत्रमा पनि त्यस्तै हुने ठाउँमा हाम्रो विरोध हुन्थ्यो। मैले भन्न खोजेको के भने त्यस्ता जुन जनताका न्यायोचित जुन आन्दोलन हुन्थे समानताको निम्ति, शोषणको विरोधको निम्ति र राष्ट्र हामी जस्ता उत्पीडित राष्ट्रको स्वतन्त्रताको सार्वभौम सत्ता रक्षाका जुन आन्दोलन हुन्थे, यी दुइटै कुरालाई, जनताका जायज आन्दोलनलाई र राष्ट्र उत्पीडित राष्ट्रका जायज आन्दोलनलाई कुन सिद्धान्तले समर्थन गर्छ भन्ने खोज्नको लागि किताब पढ्न मैले काठमाडौँमा अब इन्डियन लाइब्रेरी थियो, रसियन लाइब्रेरी, अमेरिकन लाइब्रेरी पनि थियो, नेपालमा फेरि नेपाल चीन मैत्री पुस्तकालय पनि थियो। अब यी सबैमा म जानेर अध्ययन गर्ने गर्थेँ र त्यो अध्ययनले मलाई चाहिँ के देखायो, मलाई कहाँ पुर्यायो भने यस्तो शोषित पीडित जनताको हकहित र उत्पीडित मुलुकको हकहितको निम्ति लड्ने कुरालाई अरू सिद्धान्तले भन्दा मार्क्सवादले चाहिँ सही ढङ्गले साथ दिँदो रहेछ।
मार्गदर्शन गर्दो रहेछ भन्ने मैले ती आन्दोलनको क्रममा, त्यो आन्दोलनको समर्थक भएपछि मैले त्यो कुरा अध्ययन गरेर बुझेँ। जसमा अब हाम्रो कतिपय त्यस्तै विचार राख्ने साथीभाइहरूको सङ्गतले पनि मद्दत गर्यो र त्यो 25-26 सालतिरको म काठमाडौँको अस्कल होस्टेल युनियनको सभापति भएर मैले जे त्यो होस्टेल युनियनको तर्फबाट जे गतिविधिहरू गरेँ, राष्ट्रमा जुन राजनीतिक गतिविधिलाई मैले साथ दिएँ, त्यसले मलाई चाहिँ मार्क्सवादको नजिक पुर्यायो।
म दुईवटा अनुहारमा अल्मलिएको कारणले तपाईँलाई यो प्रश्न पार्न खोजेको। एकजना चाहिँ कम्युनिस्ट आन्दोलनमा के प्रहार गरेर मरेको भन्ने सुनिन्छ, त्यो अहिले छोडिदिउँ, नाम नलिउँ, आउँछ नि के ढकाल के भन्ने विभिन्न होइन। कम्युनिस्ट आन्दोलनमा मुख्यतः मैले बुझ्न खोजेको चाहिँ उनीहरूले न्याय पाए कि पाएनन्, एक समानले तपाईँहरूले सबैको न्यायलाई सोचेर आन्दोलनलाई अगाडि बढाउनु भएको थियो कि अथवा कुनै वर्ग?
अनि स्वाभाविक छ कि मैले कसरी मार्क्सवादमा पुग्नुभयो भन्ने तपाईँको प्रश्नको जवाबमा आन्दोलनको क्रममा शोषित पीडित जनताको हितमा हित गर्ने र उत्पीडित नेपाल जस्तो उत्पीडित मुलुकका मागहरूलाई समर्थन गर्ने सिद्धान्त मार्क्सवाद रहेछ भन्ने म अध्ययनको क्रममा पुगेँ होइन। र यस प्रकारले मेरो मार्क्सवादको अध्येताको रूपमा, मार्क्सवादको विद्यार्थीको रूपमा मैले काम गर्न थालेँ र पछि 27 सालमा म आइएससी पढिसकेपछि म फेरि झापामा गएँ। त्यहीँ हाई स्कुलमा त्यहीँ बिए पढ्ने डिग्री कलेज आफ्नै गाउँमा आफ्नै बजारमा स्थापित भएको हुनाले म त्यतैपट्टि गएँ। अब मार्क्सवादलाई एक हदसम्म बुझेर, सामान्यतया मार्क्सवादको एबिसी बुझेर म त्यहाँ गएँ र त्यसको साथसाथै विश्वमा त्यस बेला बडो ठुलो आन्दोलन उथलपुथल थियो। जस्तो कि भनौँ त्यस बेला भियतनाम, लाओस,
इन्डियामा पनि थियो, भारतमा,
भियतनाममा भियतनाम, लाओस, कम्बोडियालाई त्यो हिन्द चिन भनिन्छ, इन्डो चाइनाका तिनवटा मुलुकमा अमेरिका विरोधी ठुलो आन्दोलन थियो। यद्यपि युरोपमा पनि ठुल्ठुला जनआन्दोलनहरू भएका थिए युद्धको विरोधमा, अमेरिकी युद्धको विरोधमा। त्यसले पनि नेपालका युवा विद्यार्थीलाई प्रभाव गर्दथ्यो। अब दोस्रो कुरो, अब यो चिनमा त्यस बेला अब समाजवादको बाटो उनीहरूले 1949मा चिनमा नयाँ जनवादी क्रान्ति विजयी भयो र त्यहाँ जनवादी सुधारहरू गरेपछि त्यहाँको नेतृत्वले समाजवादको निर्माण सुरु गर्यो र त्यस बेला एउटा ठुलो सांस्कृतिक आन्दोलन चल्यो त्यहाँ। अब पछि आएर त्यो सांस्कृतिक आन्दोलनमा केही अनुचित कुराहरू पनि भए, त्यसको यसको भनौँ न त्यसको चरित्र अलिक उग्र वामपन्थी किसिमको रह्यो भन्ने पनि चिनिया कम्युनिस्ट पार्टीले नै समीक्षा गर्यो होइन। तर त्यो समीक्षा नगरिन्जेल त्यहाँको त्यो आन्दोलनले पनि विश्वभरिका युवा विद्यार्थीहरूलाई, युवा मान्छेहरूलाई त्यसले पनि प्रभावित पार्यो, आन्दोलित हुनुपर्छ जनताको पक्षमा भन्ने दोस्रो कुरा। अब तेस्रो कुरा हाम्रो भारतमा पनि होइन, ब्रिटिस साम्राज्यवाद चाहिँ 1947 सनदेखि हटेर भारत स्वतन्त्र भए पनि वास्तवमा शोषित पीडित जनताको हालत त्यस्तै शोषित पीडित नै थियो। र त्यहाँ पनि धेरै पहिले 1921देखि नै भारतमा पनि कम्युनिस्ट पार्टी बनेका हुन्, अरू विभिन्न किसिमका लेफ्ट पार्टीहरू बनेका हुन्। त्यहाँ पनि आन्दोलन हुँदै जाने क्रममा अब 1967 सालपछि भारतमा पनि त्यहाँको कम्युनिस्ट आन्दोलनमा अलि जुझारू आन्दोलन, सशस्त्र आन्दोलन सुरु गर्ने एउटा प्रवृत्ति बढ्यो। यो चाहिँ झापाको सिमानामा, झापाको अन्तर्राष्ट्रिय सिमानामा जोडिएको दार्जिलिङ जिल्लाको नक्सलबाडी भन्ने क्षेत्रमा त्यो आन्दोलनको विकास भयो र त्यो आन्दोलन
कम्युनिस्टहरू उदाएका थिए नि त्यो बेला होइन, भारतमा पनि।
त्यहाँ मैले भन्ने 1921देखि त्यहाँ कम्युनिस्ट पार्टी अफ इन्डिया बनेको हो।
तर सैद्धान्तिक हिसाबमा मात्र सक्रिय थिए भन्ने सुनिन्छ।
ब्रिटिस विरोधी आन्दोलनमा सक्रिय थिए। पछि 1964 देखि अब अलिक जुझारू किसिमले लड्ने गरेर त्यसको अर्को संस्करण Communist Party of India Marxist भनेर सीपीएम बन्यो। अब त्योभन्दा पनि तत्कालै जुझारू आन्दोलन, हिंसात्मक आन्दोलन गर्नुपर्छ, मजदुर किसानको राज्य ल्याउनुपर्छ भनेर 1967मा नक्सलबाडीमा त्यहाँका क्रान्तिकारी कम्युनिस्टहरूले किसान विद्रोहलाई उठाए, हतियारबन्द सुरु गरे। खैर त्यसको समीक्षा आफ्नो ठाउँमा होला, त ती तिनटै खाले आन्दोलनको प्रभाव चाहिँ विश्वव्यापी थियो। अब हामी दक्षिण एसियामा, हामी सीमा जोडिएका मुलुकमा त ती तिनको प्रभाव आउनु त स्वाभाविक थियो। त्यसले गर्दा झापामा 2025 सालदेखि चाहिँ फेरि भूमिगत ढङ्गले पार्टी बन्न सुरु गरेको थियो, मजदुर किसानहरूलाई आन्दोलित गर्न सुरु गरेको थियो र अन्तर्राष्ट्रिय क्षेत्रका भियतनाम, हिन्दोचीनको अमेरिका विरोधी आन्दोलनले, चीनको सांस्कृतिक क्रान्तिले, भारतको नक्सलबाडीको सशस्त्र किसान आन्दोलनले चाहिँ नेपालका क्रान्तिकारीलाई प्रभावित पार्यो। झन् सीमा जोडिएकै झापाका क्रान्तिकारीहरू त झन् प्रभावित पनि भए र प्रभावित त्योबाट हुने क्रममै झापामा अघि तपाईँले भने जस्तो अब शोषक सामन्ती विरोधी आन्दोलनको सूत्रपात भयो 2028 सालदेखि। 2028 सालदेखि लगभग 2030-31 सालसम्म, यो 32 सालसम्म यो आन्दोलन झापामा रह्यो। अब त्यस क्रममा, अब आन्दोलनको क्रममा अब अलिकति वर्गशत्रु भनेर जनताको शोषण उत्पीडन गर्ने र पञ्चायती सत्ताको पक्ष पोषण गर्ने केही अब त्यस्तो वर्गशत्रुहरू भनेर उनीहरूलाई सफाइ गर्ने काम भएकै हो, होइन? यो समग्रमा एउटा देशमा परिवर्तनको निम्ति हिंसात्मक जनताले शस्त्र बलले परिवर्तन गर्नुको निम्ति कसरी आन्दोलन सुरु गर्ने भन्ने क्रममा भारतको देखासेखी गरेर, नक्सलबाडीको देखासेखी गरेर त्यहाँ पनि केही गतिविधिहरू भए, जसलाई समय क्रममा जस्तो पछि त्यो झापाबाट सुरु भएको त्यो आन्दोलन अगाडि बढ्दै 2032 सालको जेठमा गएर त्यसले कोअर्डिनेसन केन्द्र भनेर, कोअर्डिनेसन केन्द्र माले भनेर
संस्था।
झापादेखि बाहिरका पनि आशा
पहिलोपल्ट माले भनेर पार्टी बन्यो,
बन्यो, त्यसको एउटा संयोजन समिति बन्यो। त्यसले अरू पनि जिल्लाहरूमा, झापामा भयो, मोरङमा भयो, सुनसरीमा भयो, इलाममा भयो, सिराहामा भयो, धनुषामा, बारा पर्सामा, अझ सिन्धुपाल्चोक आदि विभिन्न ठाउँमा उसले पनि अलिक क्रान्तिकारी ढङ्गले आन्दोलनकारी आन्दोलन उठाउने ढङ्गले गतिविधि अगाडि बढाउँदै लग्यो, होइन? त यो गर्ने क्रममा अब धेरै अब 2035 सालमा त्यो झापा विद्रोहबाट बनेको कोके अगाडि बढेर नेपाल कम्युनिस्ट पार्टी मालेको गठन भयो।
हजुर हजुर।
35
पहिलो नेतृत्वकर्ता
त्यो कोकेको नेतृत्वमा पनि म निर्वाचित भएको हुँ।
हजुर।
2032 सालको जेठ 22-23 गते पनि।
पहिलोपल्ट कस्तो अनुभूति भएको थियो हजुरलाई?
अनि त्यसपछि त्यो पार्टीमा रूपान्तरण हुँदा 2035 सालको पुस 11 गते नेकपा मालेको गठन एउटा मोरङको इटारा भन्ने गाउँमा एउटा भूमिगत सम्मेलन गरेर नेकपा मालेको स्थापना गरिएको हो र त्यो स्थापना सम्मेलनले पनि मलाई नै महासचिव चुनेको थियो। त यसरी त्यो झापा विद्रोहबाट
सुरुवात भएको
आन्दोलनबाट हुँदै कोके हुँदै 35 सालमा नेकपा माले बन्यो र
सङ्गठित पार्टी बन्यो,
सङ्गठित पार्टी बन्यो र यो
नेतृत्वको लागि परिपक्व भयो।
अब एउटा कुरा के भने अब पहिले नेता बनेर पार्टी बन्ने होइन रहेछ। आन्दोलनमा संलग्न हुने क्रममा अब सैद्धान्तिक रूपले स्पष्ट हुँदै, राजनीतिक रूपले स्पष्ट हुँदै, त्यसका काम गर्ने तौर तरिकाको बारेमा अनुभवी हुँदै जाने क्रममा नै
सैद्धान्तिक नेता भन्न मिल्यो हजुरलाई मुख्यतः, मूलत
त्यो सिकिँदो रहेछ क्या। हामीले थोरै जानेर नि अब परिवर्तनको आन्दोलनमा हामी उभियौँ। त्यस क्रममा कतिपय कमजोरी, गल्ती कमजोरीहरू, उग्रताका, सङ्कीर्णताका कति अब गतिविधिहरू पनि भए, कमी कमजोरी पनि भए। तर जसरी मान्छेले
अभिप्राय चाहिँ मुलुकमा
मान्छेले जसरी पौडी खेल्न पानीमा पसेर मात्रै पौडी खेल्न सिक्छ, पौडी खेल्न सिक्ने क्रममा मान्छेले पानी पनि पिउँछ होइन,
हात चलाउँदा ठोकिन सक्छ, केलाई लाग्न सक्छ।
त्यही कारण आन्दोलनमा गएर नै आन्दोलन सिक्ने हो। र हामीले पनि
अभ्यासरत हुनुहुन्थ्यो भन्न मिल्यो।
झापामा हामीहरू जुन ढङ्गले आन्दोलनमा उठ्यौँ त्यसबेला हाम्रो समझदारी कतिपय सतही थियो होला, काहीँ छिपछिपै थियो होला, काहीँ उग्र थियो होला, काहीँ सङ्कीर्ण थियो होला।
त्यसले परिपक्वता बनाउँदै गयो, एउटा ठोस रूप बनाउँदै गयो।
आन्दोलनको क्रममा आन्दोलनको क्रममा अनुभवहरू पनि भए, सफलता पनि भए, असफलता पनि भए र सिक्दै गइयो। र 35 साल
त्यसले एउटा आकार दिनका लागि सहयोग गर्यो मूलत।
समाजलाई परिवर्तन गर्ने क्रममा कोके बनेपछि पछि माले बनायो, माले बनेपछि जनमतसङ्ग्रह भयो होइन। त्यसपछि जनमतसङ्ग्रहपछि नेकपा माले एउटा राष्ट्रिय पार्टीको रूपमा अगाडि आयो, जो पछि झापा विद्रोह कोके हुँदै माले हुँदै जुन आन्दोलनलाई हामीले अघि बढायौँ त्यसको ठुलो परिणाम चाहिँ 2046 सालको राजनीतिक परिवर्तन हो। यद्यपि त्यसमा पनि कैयौँ भुल त्रुटिहरू भएको अहिले पाउँछु मैले होइन। त यसरी आन्दोलनमा जाने भाग लिने क्रममै हन्ड्रेड ठक्कर खाएर गल्ती कमजोरी गरेर र केही सफलता र उपलब्धि पनि पाएर नै मान्छे पार्टी परिपक्व हुन्छन् र त्यसले समाजलाई बाटो देखाउन सक्छ होइन। यो ढङ्गले म देशमा उठेका तीनटा राष्ट्रवादी आन्दोलनमा सरिक हुने क्रममा तिनीहरूलाई केले बाटो देखाउँछ भन्दै खोज्दै जाने क्रममा मार्क्सवादमा पुगेँ र मार्क्सवादलाई अप्नाएर जब म चाहिँ झापामा 27 सालमा आएर त्यहाँ पहिले नै बनिसकेको भूमिगत पार्टीको नेतृत्वमा म मजदुर किसानको आन्दोलनमा, युवा विद्यार्थीको आन्दोलनमा म संलग्न हुँदै गएँ र त्यसको सचिवको रूपमा म आफै चाहिँ 2029 सालको भनौँ न फागुन 15-16 गते म त्यसको त्यहाँको क्रान्तिकारी कमिटीको सचिव बने। त यसरी त्यो आन्दोलनलाई
हजुर हजुर
त्यो आन्दोलनको सन्देशलाई अघि लान र त्यो आन्दोलनमा भएका गल्ती कमजोरीलाई सच्याउँदै आन्दोलनलाई सही दिशामा
कति सालको चुनावमा हजुर आउनुभयो पहिलोपल्ट राष्ट्रिय स्तरको नेतृत्वमा?
मैले अघि भने नि 32 सालमा कोके बन्यो र त्यस बेलाको महासचिव पनि मलाई चुनियो। 35 सालमा नेकपा माले बन्यो, त्यसको महासचिव पनि मलाई चुनियो होइन। जनमतसङ्ग्रह कालमा म नि महासचिव थिएँ र पार्टीमा त्यसपछिदेखि कतिपय वैचारिक विवादहरू पनि आउन सुरुहरू भए र पछि चाहिँ अनुचित ढङ्गले अब पार्टीमा अहिले जुन ढङ्गले एमालेमा जुन विचलन विग्रह देखिएको छ नि, अब त्यसको सुरुवात चाहिँ माले छँदै 2039 सालदेखि केपी ओली प्रवृत्तिको उदय भयो नेकपा तत्कालीन मालेभित्र र बहुमत भएपछि जे पनि गर्न सकिन्छ भन्ने अहमत्याइ, अहङ्कार, घमण्ड आयो, जसको जुन फल्ने फुल्ने चाहिँ केपी ओलीको पालामा भयो होइन।
त्यही त हो
त्यस बेलादेखि त्यो सुरु हुँदै भयो र कैयौँ कुराहरू चाहिँ पछि त्यो नयाँ भनौँ मलाई विस्थापित गरेर आउने नेताहरूले कतिपय कम्युनिस्ट पार्टीभित्र पुँजीवादी सिद्धान्त अपनाए एमालेभित्र। त्यसले गर्दा अहिले आएर त्यो पार्टीले जुन अहिले हन्ड्रेड ठक्कर खाइरहेको छ, खाएको छ, जुन धक्का खाएको छ, त्यसको निम्ति चाहिँ पछि भनौँ न
हजुरको प्रतिक्रिया कस्तो थियो
गलत ढङ्गले आएको नेतृत्वको कारणले त्यस्तो हुन पुग्यो होइन। अब ठिक छ, मैले पार्टीमा नेकपा एमालेमा म 2054 सालमा सम्म रहेँ। तर 2054 सालमा अब राष्ट्र भनौँ न असमान र राष्ट्रघाती महाकाली सन्धिको विरोध गर्ने सिलसिलामा एमालेमा विभाजन आयो र हामीले फेरि नेकपा माले 2054 सालमा पुनर्स्थापित गऱ्यौँ।
त्यो बेला टुक्रिसकेको थियो।
त्यो 2054 सालमा पहिलोपटक अलगियो। पछि फेरि त्यसको नेता बनेका वामदेव गौतम 2058 सालमा फेरि एमालेमै फर्कनुभयो। म 58 सालमा उनीसँग म फर्किनँ र किनभने त्यसले गरेका धेरै गलत कुराहरू उसले सच्याएकै छैन र ऊ त्यो गलत कुरामै हिँडिरहेको छ र त्यसरी त्यसले देशलाई फाइदा होइन नोक्सान गर्छ भन्ने म लगायत केही साथीहरूको विश्लेषण थियो। हामीले नेकपा मालेलाई पुनर्गठन गरेर चलायौँ र अहिले पनि हामी नेकपा मालेलाई अगाडि बढाइरहेका छौँ, सञ्चालन गरिरहेका छौँ। र त्यो बाटो जो 39 सालदेखि जसले मलाई विस्थापित गरेर नेकपा मालेको नेतृत्व गरे, उनीहरूले ठिक ढङ्गले नेतृत्व गरेको भए अहिले यस्तो दुर्गतिमा एमाले पुग्ने थिएन। व्यवहारले नै
गठबन्धनको राजनीति कहाँबाट सुरु भयो? किनकि
यही विकृति बढेर नि जस्तो भनौँ पछि
28 सालमा झापा विद्रोहबाट उदाएका सी.पी. मैनाली होइन, लामो समय सङ्घर्ष, अध्ययन, त्यस पछाडि परिपक्वता ग्रहण गर्दै एउटा आकारमा पुगेका, दर्शनको हिसाबले पनि, सिद्धान्तको हिसाबले पनि, विभिन्न अनुभूतिको हिसाबले पनि एउटा स्वरूपमा गइसकेका सी.पी. मैनाली चाहिँ अनुकूलताको सिद्धान्तलाई अनुकूल बनाउँदै जाने न्युमा गठबन्धन बनाउने जुन थियो नि, गठबन्धनबाट सरकार बनाउने क्रियामा चाहिँ त्यो अनुकूलता प्रयोग भयो भन्ने छ क्या।
झुटो कुरा तपाईँले गलत बुझ्नुभयो। म एमाले
होइन, तपाईँ होइन, तपाईँ सम्बद्ध सिकेर आएका पार्टीको
पछि भनौँ म यो एमाले मालेको संस्थापक महासचिव पनि मैले बन्ने मौका
तपाईँहरूकै सिकाइबाट आउनुभएको।
तर पछि हाम्रो सिकाइबाट हामीले हिँडेको बाटोलाई अनुचित ठानेर जसले 49 सालमा मलाई विस्थापित गरेर एमालेलाई तत्कालीन मालेलाई चलाएर पछि एमाले बन्यो, उनीहरूसँग म 2054 सालसँग सँगै थिएँ, भित्री बसेर लडिन्थ्यो। र 2054 सालमा महाकाली सन्धि र अरू कतिपय गुटबन्दीको विरोधको क्रममा एमाले फुट्यो र हामीले फेरि 54 साल
गठबन्धनको विरोधमा हुनुहुन्थ्यो तपाईँहरू?
हामीहरू त्यसबेला यी कुराहरू धेरै आएका थिएन। मुख्य कुरा महाकाली सन्धि चाहिँ जो राष्ट्रघाती सन्धि गरियो, जसको कारणले पछि 76 सालको कार्तिक 16 गतेमा भारतले आफ्नो राजनीतिक नक्साको 8औं संस्करण छाप्ने क्रममा लिम्पियाधुरा कालापानी लिपुलेखको लगभग 400 वर्ग किलोमिटर जमिन भारतको सिमानाभित्र राखेर अतिक्रमण गर्यो होइन। यस्ता कुराहरू चाहिँ पहिलेदेखि सुरु भएको होइन। 2053 सालमा नि त्यो राष्ट्रघाती महाकाली सन्धि पछि मलाई
51 सालमा प्रस्ताव आएको थियो
र 53 सालमा त्यसलाई एमालेको माधव नेपाल केपी ओलीको फ्याक्सनले त्यसलाई त्यो असमान र राष्ट्रघाती सन्धिलाई काङ्ग्रेस र यो राष्ट्रिय प्रजातन्त्र पार्टीको गठबन्धन सरकारलाई साथ दिएर उनीहरूले त्यसलाई पारित गराए होइन। त्यस बेलादेखि नै हाम्रो विरोध बढ्यो त्यस पार्टीभित्र। तैपनि म 2054 सालमा त्यहाँभित्रै थिएँ र त्यस 54 सालपछि अब जो पार्टी विभाजित हुने स्थिति आयो र हामीले नेकपा मालेलाई पुनर्स्थापित गरेर वामदेव सहितको नेकपा माले चलायौँ। तर 4 वर्षपछि वामदेव फिर्ता भएर गए। 2058 सालदेखि अब त्यहाँ फिर्ता नहुने साथीहरू मिलेर हामीले नेकपा माले चलाउँदै आएका छौँ र यस अवधिमा हामी एमालेका गतिविधिहरूको आलोचक रहेका छौँ। जनतामा एउटा वितृष्णा आयो। यी सबै काम चाहिँ गर्ने मध्येमा एउटा पार्टी एमाले पनि हो।
एउटा कुरा हो।
अनि त्यसपछि उनीहरूको सहयोगीको रूपमा नेपाली काङ्ग्रेस
एमाले गठबन्धनको विरोध गरेका सी.पी. मैनाली चाहिँ पछि मन्त्रालय के मन्त्री बन्नुभयो हजुर? बालबालिका
म पछि उप प्रधानमन्त्री बनेको थिएँ।
त्योभन्दा अगाडि पनि एउटा मन्त्रालय
पहिले त 53 साल एकीकृतमा एमाले भएकै टाइममा म स्थानीय विकास र आपूर्ति मन्त्री बनेको थिएँ।
आपूर्ति हो, आपूर्ति मन्त्रालय, त्यसपछि मन्त्री बन्नुभयो।
पछि संविधान जारी भएपछि 72 सालको असोज 3 गतेपछि संविधान जारी गएपछि अब भारतले नाकाबन्दी लगाएको स्थितिमा मलाई एमाले को नेता ओलीले अब सरकारमा सहभागी हुन बोलाए,
इथिकल्ली हजुरको लागि त्यो अनुकूल थियो?
होइन, बोलाए। त्यसमा हामी आफ्नो पार्टीको तर्फबाट हामी सामेल भयौँ। हाम्रो पार्टीले के भनौँ भने त्यो कुरा धेरै नमिले पनि अब यो जुन ढङ्गले नाकाबन्दी भइरहेको छ र देशलाई घुँडा टेकाउन खोजिएको छ, यसको विरोधमा काम गर्नुको निम्ति त्यो सरकारलाई सहयोग गर्नु ठिक हुन्छ भन्ने पार्टीको निर्णय भएपछि म गएको हुँ। तर यति भए पनि एमाले अपनाउँदै आएको सिद्धान्त, उसका कैयौँ गलत तौरतरिका, नीतिलाई मैले त हाम्रो पार्टीले त त्यसलाई समर्थन गरेको होइन। हामी भिन्न मत, भिन्न दृष्टिकोण राखे पनि
संसद भवनभित्र त मौन हुनुहुन्थ्यो होला नि, सत्ता पक्षमा रहँदाखेरि कतिपय कुरालाई मान्नुपर्ने।
होइन, हामी मुस्किलले 7-8 महिना त्यसमा सहभागी भयौँ। पछि माओवादीले त्यो सरकारप्रति अविश्वास हाली राखेपछि त्यो सरकार ढल्यो, होइन।
ढल्यो सरकार।
अब त्यसभित्र हामीले आफ्ना नीति र दृष्टिकोणलाई हामीले लिएर गए पनि अब सरकारले प्रधानमन्त्रीले गरेका कुरालाई विरोध गर्न
तपाईँलाई जिम्मेवारी लिनुपर्छ भन्ने के कुन हिसाबले यो चाहिँ नि लिनैपर्छ भन्ने लाग्यो? यो देशको लागि मैले नै नेतृत्व गरेर मात्र यो आपूर्ति, यो नाकाबन्दीको समस्या हटाउन सक्छु भन्ने कुराले धकेल्यो कि अथवा पार्टीप्रति यसो हुन्छ नि, पार्टीप्रति मेरो लगाव बढ्छ, पार्टीप्रति एमालेसँग एउटा अलिकति गरिन्छ नि निकट रहने मौका मिल्छ भन्ने कुन अभिप्रायले हजुरले मन्त्रालय लिनुभयो?
पहिलो अभिप्राय त अब नाकाबन्दीको विरोधमा केपी ओली पनि थिए र उनको नेतृत्वमा बनेको सरकारमा चाहिँ यो नाकाबन्दीको विरोधमा सघाउनु नै राष्ट्रिय कुरा हो, राष्ट्रवादी कुरा हो, देशभक्तिपूर्ण कुरा हो, त्यो उचित हो भनेर नै हाम्रो पार्टीले, मेरो मात्रै होइन, हाम्रो पार्टी नेकपा माले यस्तो बेलामा विदेशी हस्तक्षेप नाकाबन्दीको विरोधमा यो सरकारलाई सघाउनु उचित हुन्छ।
तपाईँलाई लाग्यो?
अब
अब 7-8 महिना मात्र नेतृत्वमा बस्न पाएका सी.पी. मैनालीलाई यो प्रश्न सोधिरहँदा त अलिकति अन्याय होला, तर पनि प्रायले पुराना पुराना व्यक्तिहरूले के कमेन्ट गर्छन् भने सधैँ विरोध गरिरहने सी.पी. मैनाली चाहिँ हजुर नेता एमाले मन्त्रालय दियो भने चाहिँ खुसी भएर आउने, एमाले चाहिँ मन्त्रालय दिएन भने चाहिँ फेरि विरोधै गरिरहने भन्छन्।
यो यी अलिकति साँघुरो विचार राख्ने, सबै कुरा नबुझ्ने, सतहीमा
त्यही भएर नहटाएका हुन् भन्छन् नि।
उनीहरूको सिद्धान्तै मिल्दैन मसँग। उनीहरूले जुन ढङ्गले कम्युनिस्ट पार्टीभित्र उदार पुँजीवादी प्रजातन्त्रलाई उनीहरूले मार्गदर्शक सिद्धान्त बनाए, यो बनाउनु नहुने कुरा हो, होइन। कम्युनिस्टले त मार्क्सवादलाई सिद्धान्त बनाउनु पर्ने हो, उनीहरूले उदार पुँजीवादलाई आफ्नो सिद्धान्त बनाएर गए। विरोध मेरो त्यसमा हो।
सिद्धान्तलाई लचिलो बनाएर चाहिँ नि जनतालाई सामाजिक न्याय अथवा जनताको अधिकारलाई चाहिँ सुनिश्चित गर्न सकिँदैन थियो र?
सकिँदैन नि। जस्तो सिद्धान्त हो त्यस अनुसारकै नीति हुने हो नि त। अब कम्युनिस्ट पार्टी भएपछि त पुँजीवादी प्रजातन्त्रलाई त्यसलाई सदुपयोग गर्ने एउटा कुरा हो, सदुपयोग गर्ने कुरालाई मेरो विरोध होइन, तर पुँजीवादी प्रजातन्त्रलाई नै आफ्नो मार्गदर्शक सिद्धान्त बनाउनु, यो त त्यसो भए त नेपाली काङ्ग्रेस छँदैछ नि, त्यही नेपाली काङ्ग्रेसमा गए भइहाल्यो नि, होइन। पुँजीवादी प्रजातन्त्रलाई सिद्धान्त मान्ने भनेको नेपाली काङ्ग्रेस हो, जसले आफूलाई डेमोक्रेटिक सोसलिस्ट पनि भन्छ। अब उनीहरूले जुन किसिमको 2049 सालदेखि
अनि उनीहरूले पनि कार्ल मार्क्सको बाटो देखाइरहेछन् त नाममा,
होइन, उनीहरूले कार्ल मार्क्सको बाटो हिँडेका होइनन्। उनीहरू कार्ल मार्क्सको के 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 देखाउँछन् त?
सैद्धान्तिक हिसाबले त्यही देखाउँछन्।
उनीहरूले मार्क्सका कतिपय एउटा दुईटा कुरालाई कसैले पनि मान्न सक्छ, एउटा धर्मात्माले पनि कतिपय कुरा मान्न सक्ला, होइन, र बुर्जुवा पार्टीले पनि मान्न सक्ला, तर मुख्य रूपले मार्क्सवाद भनेको दर्शनको हिसाबले द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी दर्शन मान्ने सिद्धान्त हो, समाजवादलाई मान्ने सिद्धान्त हो, वर्ग सङ्घर्षलाई मान्ने सिद्धान्त हो। र यसका
सिद्धान्तप्रतिको एकोरोपना भन्दा यसलाई अन्याय होला,
अनि त्यो सिद्धान्तबाट एमाले 2049 सालदेखि विचलित भयो। उसले 2049 लचकता कसरी?
यसलाई लचकता पनि त भन्न मिल्ला नि।
तपाईँले जस्तो भनौँ न, गाईलाई गोरु भन्नु कुनै लचकता होइन नि, मार्क्सवादलाई पुँजीवाद भन्नु लचकता कसरी हुन सक्छ? एउटा उदार प्रजातन्त्रलाई एमाले 2049 सालको पाँचौँ महाधिवेशनदेखि आफ्नो पार्टीको सिद्धान्त बनायो। उसले हाम्रो जस्तो उत्पीडित मुलुकको कम्युनिस्ट पार्टी चाहिँ राष्ट्रवादी अथवा राष्ट्रिय हितको पक्षमा हुनुपर्नेले महाकाली जस्तो सन्धिलाई पास गर्न त्यसले काङ्ग्रेस र राप्रपालाई सघायो। उनीहरूले राष्ट्रियतामा पनि मार्क्सवाद विरोधी काम गरे र मार्गदर्शनमा पनि उनीहरूले मार्क्सवाद विरोधी कुरा गरे। यी दुईटा कुरा,
त्यो अल्झेर बसिरहने सन्धिहरूलाई यो सधैँभरि दुखिरहन्छ, बरु यसलाई पास गरिदिउँ भन्ने उहाँहरूको धारणा थियो अरे नि त पास गर्दाखेरि त।
यो झुटो कुरा के हो भने त्यही भएकोले गर्दा त्यसको 23 वर्षपछि जुन कुरा महाकाली सन्धिमा गलत थियो, उनीहरूले काली नदीको मुहान लिम्पियाधुरा हो भन्ने कुरा स्वीकार नगरिकन भारतले के प्रस्ताव राख्यो भने काली नदीको मुहानको बारेमा चुइक्क पनि नबोलिकन अधिकांश ठाउँमा काली नदी नेपाल भारतको सिमाना बनेको छ भनेर त्यसको मुहान चाहिँ लिपुलेखतिर हो भन्ने दर्शाउने गरी उसको प्रस्ताव थियो। त्यसको हामीले विरोध गऱ्यौँ, किनभने महाकाली सुगौली सन्धिले यो हाम्रो पश्चिमको सिमाना तोकेको हो। पश्चिमको सुगौली सन्धिले लिम्पियाधुराबाट उत्पत्ति भएको काली नदी नै हाम्रो पश्चिमको सिमाना हो। त्यो काली नदीको पूर्वपट्टिको भाग नेपाल हो, त्यसको पश्चिमपट्टिको भाग चाहिँ इन्डिया हो भनेर छुट्याएको हो। र त्यो कुरालाई काली नदीको मुहान लिम्पियाधुरा हो पनि नभनिकन अधिकांश ठाउँमा सीमामा त्यही सीमा नदी बनेको छ भन्ने कुरा गरेर त्यो महाकाली सन्धि पास गर्नुको उद्देश्य अहिलेको लिपुलेख कालापानी लिम्पियाधुरालाई भारतले कब्जा गर्नको निम्ति गरेको एउटा प्रयास थियो। महाकाली सन्धि, एकीकृत महाकाली सन्धि गर्ने भारतको उद्देश्य लिम्पियाधुरा कालापानी लिपुलेखलाई आफ्नो भूभागमा मिलाउने रहेको उद्देश्य राखेको रहेछ। अब त्यो कुरा चाहिँ त्यस बेला असफल हुन्थ्यो जुन बेला महाकाली सन्धि गर्दा महाकाली नदीको मुहान चाहिँ लिम्पियाधुरा हो भनेर हामीले अडान लिएका हुन्थ्यौँ। हामीले त्यो अडान लिएको भए या त महाकाली सन्धि नै हुने थिएन, या सन्धि भए महाकालीको मुहान चाहिँ लिम्पियाधुरा हो भनेर मात्रै हुन्थ्यो। र महाकालीको मुहान चाहिँ लिम्पियाधुरा हो भनेर 2053 सालमा भारतले सही गरेपछि 2076 सालको कार्तिक 16 गते आएर उसले लिपुलेखदेखि कालापानी लिम्पियाधुरा इन्डियाको भन्न सक्दै सक्दैन थियो। त यसरी यो कुनै भनौँ न, यो उनीहरूले मार्क्सवादले राष्ट्रको रक्षा गर्नु भन्छ र त्यो महाकाली सन्धि गर्दा उनीहरूले राष्ट्रिय हितको रक्षा गरेन एमालेको नेतृत्वले। र उनीहरूले 2049 सालदेखि कम्युनिस्ट पार्टीको मार्गदर्शक सिद्धान्त उदार पुँजीवादी प्रजातन्त्र हो भनेर उनीहरूले जनताको बहुदलीय जनवाद भन्ने कुरालाई पास गरे र उनीहरूको दृष्टिकोण चाहिँ अस्पष्ट भयो। उनीहरू
महाकाली सन्धिको पहिलो प्रस्तावक को थियो तपाईँको विचारमा? प्रस्तावक र नेपालमा त्यसलाई स्वीकार्नका लागि तयार?
होइन, पहिलो प्रस्ताव तपाईँले इन्डियाले 46 सालको जनआन्दोलन भइरहेको बेलामा नेपालसँग सल्लाह नगरिकन टनकपुर ब्यारेज बनायो, नेपाललाई थाहा नदिकन। पछि 46 सालको परिवर्तनपछि गिरिजा प्रसाद कोइरालाले भारत भिजिटमा गएर त्यो सम्झौता होइन, त्यो समझदारी मात्रै हो भने, र यस्तो समझदारी जसलाई चाहिँ नेपालको पार्लियामेन्टको दुई तिहाईले पास गर्नु पर्दैन भने, तर सर्वोच्च अदालतले होइन, त्यस्तो समझदारी होइन, यो सम्झौता हो, यो सम्झौतालाई पार्लियामेन्टको दुई तिहाईले पास गर्नुपर्छ भनेपछि अनि यो त्यसमा समस्या व्यवधान आयो। र मैले बुझिन्जेल चाहिँ नेकपा एमालेका त्यस बेलाको एकजना नेता माधव कुमार नेपालले मदन भण्डारीसँग सल्लाह गरेर मलाई पनि सँगै लिएर दिल्लीमा प्रणब मुखर्जीलाई भेट्न गए।
म पनि साथमै छु। र जब प्रणब मुखर्जीले अब सर्वोच्च अदालतले टनकपुरको सम्झौतालाई 2/3 बहुमतले पास गर्नुपर्छ भनेर उसले निर्णय दिएपछि हामी अप्ठ्यारोमा पऱ्यौँ भनेर प्रणब मुखर्जीले हाम्रो त्यो माधव नेपाल लिडर भएको एमालेको टोली, सायद त्यसमा माधव नेपाल, त्यसपछि म, त्यसपछि अर्को एकजना पश्चिमको कोही कामरेड हुनुहुन्थ्यो, त्यहाँ भन्नुभयो प्रणब मुखर्जीले। अनि मैले त्यहाँ चाहिँ त्यसपछि माधव नेपालले भने, त्यसमा चिन्ता नगर्नुहोस् न कामरेड, यो 1920मा भएको शारदा ब्यारेजको सन्धि, यो टनकपुरको सन्धि र यो पूर्णागिरीमा बनाउने नयाँ जल परियोजनाको सन्धिलाई एकीकृत गरेर ल्याउनुहोस् न, हामी सहयोग गर्छौँ भनेर माधव नेपालले भन्नुभयो। यस हिसाबले भन्ने हो भने त एकीकृत सन्धि बनाएर ल्याउनुहोस्, हामी पास गरिदिन्छौँ भन्ने कुरो चाहिँ नेकपा एमालेको नेता माधव कुमारले मदन भण्डारीसँग सल्लाह गरेर प्रणब मुखर्जीलाई राखेको हो, मेरो अगाडि राखेको हो।
तपाईँ हुनुहुन्थ्यो त्यो बेला?
म पनि थिएँ। मलाई पनि उनले, अब मलाई थाहा न के उद्देश्यले जाने हो भन्ने कुराको मलाई थाहा थिएन, सँगै जाउँ भन्नुभयो। मदन र माधवको बिचमा सल्लाह भइसकेको रहेछ, मदन महासचिव, माधव उता जाने पोलिट ब्युरो सदस्य, र उहाँले मलाई पनि जाउँ भन्नु हुन्छ भनेर म पनि गएँ। तर त्यहाँ सीताराम येचुरी, यो नेकपा मार्क्सवादी भाकपा मार्क्सवादीका पोलिट ब्युरो सदस्य, उनले हाम्रो बस्ने व्यवस्था मिलाए त्यहाँ। त्यसपछि एक दुई दिनपछि उनले हामीलाई प्रणब मुखर्जीसँग भेटाए र प्रणब मुखर्जीले टनकपुर सम्झौतालाई सर्वोच्च अदालतले 2/3 पास गर्नुपर्छ भनेपछि अप्ठ्यारो पऱ्यो भने र त्यस बेला चाहिँ माधव नेपालले मेरै अगाडि के भन्नुभयो भने, केही छैन, तपाईँहरूले शारदा ब्यारेजको कुरा, टनकपुरको कुरा, ब्यारेजको कुरा, त्यसपछि पूर्णगिरीको, यी तिनटैलाई मिलाएर एकीकृत सम्झौता गरेर ल्याउनुहोस् न, हामी सहयोग गरिहाल्छौँ नि भनेर मेरै अगाडि भनेको। त यसरी भन्ने हो भने त त्यसको प्रस्तावक माधव कुमार नेपाल हुन्। र जसमा त्यसलाई मैले पछि एउटा भिडियो क्लिप मैले हेरेँ, त्यसमा माधव नेपालले भन्नुभएको छ, अब सी.पी. मैनाली सहित म भारतमा गएको थिएँ, अब त्यो जाँदा मदन भण्डारीसँग सल्लाह भएर नि म गएको थिएँ भनेर माधवले भन्नुभएपछि मलाई कर लाग्छ कि एकीकृत महाकाली सन्धि गर्ने विषयमा माधव नेपालले मदन भण्डारीसँग पनि कुरा गरिसक्नु भएको रहेछ र यो प्रस्ताव चाहिँ नेपालको तर्फबाट प्रणब मुखर्जीको अगाडि मेरो सन्मुखमा माधव कुमार नेपालले राखेको हो।
पछिल्लोपल्ट जेनजी आन्दोलनमा म आउन खोज्दैछु। पछिल्लोपल्ट मन्त्रालय पछाडि तपाईँ नेतृत्वमा निष्क्रिय हुँदै र कमजोर हुँदै तपाईँको पार्टी माले भन्ने पार्टी सरकारमा छैन लगभग, होइन, सिट जितेन।
होइन, सरकारमा त टाढाको कुरा, हामी त संसदमै छैनौँ।
संसदमै हुनुहुन्न।
होइन, हामी धेरै कारणहरू
सरकार संसदमै धेरै कारणहरू छ। मैले बुझ्न खोजेको चाहिँ जेनजी आन्दोलनपछि बनेका सरकारको अहिलेको काम गराई अलिकति उत्तेजित जस्तो छ, अपरिपक्व जस्तो छ भन्छन्, होइन? तपाईँले दिशानिर्देश गर्नु पर्यो भने यो राजनीतिक गराई अथवा यो अहिले जे राजनीतिक भइरहेछ तपाईँको सत्तामा जेनजीबाट उठेका, यसलाई कसरी मार्गदर्शन गर्नुहुन्छ?
होइन, अर्को विश्लेषण गर्ने हो भने म तपाईँलाई के भनौँ भने अहिलेसम्म 7 सालदेखि नेपालमा भएका यी 4टा 5टा परिवर्तन हुन्। 7 सालमा
राजनीतिको अभ्यास के हो भन्ने कुरा तपाईँले मलाई यो कार्यक्रममा भनिसक्नुभयो।
यति एउटा त्यो भयो, 7 सालमा राणा विरोधी आन्दोलन भयो, 17 सालमा राजा महेन्द्रले यो निर्दलीय व्यवस्था परिवर्तन गर्नुभयो, 46 सालमा निर्दललाई हटाउन भारत र युरोपियन युनियनको सहयोगमा आन्दोलन भयो र 63 52 सालदेखि सुरु भएर 63 सालको वैशाख 10 गतेसम्ममा माओवादीले सशस्त्र आन्दोलन गरेर कम्युनिस्ट गणतन्त्र ल्याउने भनेर तथा कथित जनयुद्ध गर्यो, जो असफल भयो, उसले आत्मआलोचना पनि गरेन। त यस्ता यी आन्दोलनहरू भए। यी अघिल्ला सबै आन्दोलन, 7 सालको आन्दोलन, 46 सालको आन्दोलन, 63 सालको आन्दोलनमा नेपालका पोलिटिकल पार्टीसँग बाह्य शक्तिहरूले पारदर्शी ढङ्गले उनीहरूले सहयोग गरे र परिवर्तनपछि उनीहरूले आफ्ना कुरा पनि दलमाथि लादे। अब यो अहिले आएर जुन 82को भदौको जुन एउटा परिघटना छ, त्यसले पनि जुन एउटा सत्ता परिवर्तन गर्यो, त्यसले पनि राजनीति परिवर्तन गर्यो। त्यो यो राजनीतिक परिवर्तन गर्दा त्यो परिवर्तनका भाग जस्तो बनेर त्यसको निम्ति आवाज उठाउनेहरू चाहिँ काङ्ग्रेस, एमाले, माओवादीको शासनकालमा दुःख कष्ट अन्याय अत्याचार भएका, गरिबी महँगी बेरोजगारीबाट पिल्सिएका, भ्रष्टाचारबाट झुल्सिएका मान्छेहरू, खास गरी नवयुवाहरू त्यसको विरोधमा अगाडि देखिए। तर 7 सालमा, 46 सालमा, 63 सालमा जस्तो विदेशी शक्तिहरू थिएन, हाम्रो कुनै भूमिका थिएन होइन।
तपाईँहरूको भूमिका थियो कि थिएन? होइन, विरोधमा
अनि विरोध गर्ने हाम्रो, तर त खासै त्यो जेनजी आन्दोलनमा हामी संलग्न थिएनौँ।
संलग्न त हुनुहुन्न थियो विरोध कार्यक्रममा?
होइन, विरोध त हाम्रो एमाले, काङ्ग्रेस, माओवादीको गतिविधिको हामीले त्यसको गुणदोषको आधारमा विरोध गर्दै आएका हौँ होइन। तर के भने अघिल्ला परिवर्तन 7 साल, 46 साल, 63 सालको परिवर्तनमा पनि विदेशी शक्ति थिए, तर पारदर्शी ढङ्गले थिए, वैधानिक ढङ्गले थिए। परिवर्तनपछि जनताले केही डेमोक्रेसी पनि पाए, जसलाई दलहरूले प्रयोग गर्न सकेनन् र उनीहरू ती बाह्य शक्तिहरूले आन्दोलनमा सहयोग गरे बापत नेपालबाट दलहरूबाट धेरै चाहिँ उनीहरूले त्यसको हर्जना पाए, लिए, नेपालको अधिकार खोसे। तर यो 42 सालको आन्दोलनमा अघि मैले भने जस्तो ती ठुला दलहरूको शासनबाट आजित भएका जनताहरू त्यसको अगाडि बढे, जो जेनजी भने पनि नवयुवाहरू बढे र बाह्य शक्तिहरू थिए, तर बाह्य शक्तिहरू चाहिँ वैधानिक ढङ्गले र पारदर्शी ढङ्गले थिएनन्। बाह्य शक्ति भनेको अहिले त्यसबाट देखिएको मान्छेले भन्न सक्ने एउटै कुरा हो कि टिओबी शक्ति त्यसमा संलग्न भयो, जो बाहिर देखियो हामीले, होइन, टिबेटन ओरिजिनल ब्लड, खाँटी तिब्बत वंशीय मान्छेहरू त्यसमा संलग्न भए।
तिनै नेतृत्वमा छन्।
अनि तिनीहरूलाई सुरुमा त्यसका मानिस पानी बाँड्न आएका थिए, पछि उनीहरू मन्त्री बाँड्ने ठाउँमा पुगे र पछि ती टिओबीहरू नै बाह्य शक्तिका प्रतिनिधि हुन् र त्यो टिओबीलाई धागो समाउँदै जाने हो भने
हिजोको दिनमा पनि त किसानका लागि आउने व्यक्ति आज नेता बनेका छन्, अथवा
त्यो त देशभित्रको कुरा हो, होइन।
त्यो कुन व्यक्तित्वले को आइरहेछ,
टिओबी भन्ने शक्तिमा जानुहुन्छ भने तपाईँ त्यो टिओबीको केन्द्र भनेको धर्मशाला भाग्सु हो, जहाँ तथाकथित फ्री टिबेटको राजधानी छ। ती शक्तिहरू भदौ 22, 23, 24 गतेमा संलग्न थिए। अझ खोज्दै जाने हो भने हामी नयाँ दिल्ली पुग्छौँ, जसले टिओबीहरूलाई धर्मशाला भाग्सुमा राजधानी दियो। अनि अझ अगाडि जाने हो भने तपाईँ वासिङटन पुग्नुहुन्छ, जसले त्यो टिओबीको फ्री टिबेट मुभमेन्टको सरकारको तथाकथित निर्वासित सरकारको सारा बजेट चाहिँ वासिङटनले दिन्थ्यो। त्यसकारण यस्ता शक्तिहरू टिओबी हुँदै धर्मशाला हुँदै नयाँ दिल्ली हुँदै वासिङटन डिसी का शक्तिहरू यो 82 सालको भदौ र 82 सालको फागुन 21 का परिघटनाहरूमा यी शक्तिहरू संलग्न छन्। यो त देखियो, त्यसलाई समाउँदै जानु पर्यो होइन। तर त्यसले गर्दा अहिलेको यो
यी सफल नेतृत्वकर्ता होइनन् भन्न सक्नुहुन्छ?
अलि मैले जे छ त्यो भनेको हुँ। अब सफल असफल त समयले देखाउने हो। तपाईँ भन्नुहोस्, किन 7 सालपछि अलिक भारतमुखी सरकार बन्यो, सुन्नुहोस्, 6 सालपछि मैले भन्दैछु, 6 सालपछि नेपालमा जुन सरकारहरू आए बढी भारतमुखी भए।
सामन्तीहरूको अवशेष भन्न मिल्यो।
त्यो भयो भनेर महेन्द्र राजाले 70 सालको परिवर्तन गरे, त्यो देशमुखी थियो, निर्दल थियो र राष्ट्रवादी, समाज सुधारक, विकास निर्माणकर्ता आदि इत्यादिको भूमिका पनि थियो त्यसको। 46 सालको आन्दोलनमा त्यसलाई सहयोग गर्नेहरू भारत र युरोपको पनि भूमिका देखियो।
63 सालकोमा माओवादी पनि आन्दोलन थियो, त्यो आन्दोलनले भारत, युरोप र पश्चिमा अमेरिकी शक्ति पनि संलग्न थियो र त्यसपछिका सरकारहरू ती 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 बाह्य शक्तिहरूको पनि हित गर्थे भने अहिले आएको यो 62 63को 82को भदौ र फागुनका परिघटनाबाट जुन सरकार भनौँ त्यो इन्टायरली अमेरिकाको पक्षधर देखिन्छ होइन। यो किसिमले देशको राजनीतिमै परिवर्तन ल्याउने, राजनीतिमै परिवर्तन ल्याउने, त्यसको चरित्रलाई बढी एउटा मुलुक एउटा अतिमहाशक्ति टिल्टेड परिवर्तन ल्याउने काम चाहिँ अहिलेको आन्दोलनले गरेको देखिन्छ। र यिनीहरूका कामहरू हेर्दै जाने हो भने अब यिनीहरूका कामहरूलाई गुणदोषको आधारमा हेरौँ, तर पनि अब कतिपय हिजो काङ्ग्रेस एमाले माओवादी कालमा भएका कतिपय नराम्रा कुराहरूको विरोधमा यिनीहरूले राम्रा काम गरे भने त्यो उचितै कुरा हो होइन, त्यसप्रति हामीले नकारात्मक हुने प्रश्नै उठेन होइन।
अन्त्यमा
तर के भने उनीहरूको बाह्य संलग्नता चाहिँ अहिले पनि संदिग्ध, अस्पष्ट, अपारदर्शी र देशको निम्ति चाहिँ त्यो घातक हुन्छ कि भन्ने किसिमको छ।
अधोगामी
त्यसकारण यो परिवर्तन चाहिँ अझै पनि रहस्यपूर्ण छ र यसप्रति जनताहरूले जनताले यसप्रति चनाखो हुनु पर्यो, यसलाई निगरानीमा राख्नु पर्यो, यसका गतिविधि, बाह्य गतिविधिलाई बुझ्नु पर्यो।
आउँदा दिनले देखाउला नतिजा,
यसले हाम्रो स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई कस्तो पार्ने हो या होइन भन्ने विषयलाई चनाखो भएर हेर्नुपर्ने हुन्छ।
धरापमा जनताले पनि हेर्न जरुरी छ र
सबैले, देशवासीले नै हेर्न जरुरी छ होइन। त्यस कारण अहिले छोटोमा भन्ने भने गुणदोषको आधारमा यसका नीति हेरे पनि यो परिवर्तनले नेपालको सरकारलाई अमेरिकामुखी बनायो। यसको विदेश नीति चाहिँ त्यही शक्तिको पक्षधरता हुन्छ कि भन्ने ठुलो आशंका जनतामा छ।
अन्त्यमा तपाईँले युवालाई कुनै सन्देश दिनु पर्यो भने सी.पी. मैनाली हुँदै छोटो युवाका लागि क्या?
एउटा कुरा के हो भने युवाहरू देशका परिवर्तनका महत्त्वपूर्ण शक्ति हुन्, मूल वाहक शक्ति हुन् र भनौँ उनीहरू उदाउँदा घाम जस्ता हुन् भने हामी जस्ता पाका पुराना मान्छेहरू अस्ताउँदा घाम जस्ता हुन्। अन्ततोगत भविष्य युवा शक्तिकै हातमा हुन्छ। त युवा शक्तिहरूलाई म के भन्न चाहन्छु भने त यो जुन तपाईँहरूको उर्वर र ऊर्जाशील जुन अवस्था छ, यसलाई देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई बलियो बनाउन, जनताको लाई समानता, समृद्धि र न्याय दिनको निम्ति तपाईँले प्रयोग गर्नुपर्छ। त्यसको निम्ति हाम्रो देश नै स्वतन्त्र भएन भने, देश नै परतन्त्रमा गयो भने देशवासी कोही मुक्त हुँदैनन् र सुखी पनि हुँदैनन्। त्यसकारणले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई बलियो बनाउँदै जनतालाई सुखी समृद्ध कसरी बनाउने भन्ने दिशामा गम्भीरतापूर्वक विगत कालदेखिका अनुभवलाई समेट्दै अगाडि अहिलेको विश्व परिवेशलाई बुझ्दै सही ढङ्गले अगाडि बढ्न होस पुर्याउनुपर्छ। यदि जोसलाई मात्रै लिएर काम गरियो भने कहिले कहिले
संयमता, धैर्यता, अध्ययन
र होस पुर्याइएन भने, जस्तो कि एउटा उदाहरण के भनौँ न, अहिलेको प्रधानमन्त्रीले दुनियाँमा कसैले भन्नै नहुने, कुनै मुलुकको प्रधानमन्त्रीले भन्नै नहुने एउटा हामीले भारतले मात्रै हाम्रो सीमा मिचेको होइन, नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने
विवेक, अस्वास्थ्य सहमति, यो अभिव्यक्ति अचम्म लाग्छ। यसलाई कसरी लिनु भएको छ?
यी होस नभएका जोस मात्रै छ भन्ने मान्छेहरूबाट यस्तै त्रुटिहरू हुन्छन्, अरू धेरै कुराहरूमा त्यस्ता भइरहेका छन् होइन। त्यसले गर्दा होस नपुर्याइकन देश नै रहेन, देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता रहेन भने तपाईँले जति पैसा कमाए पनि, तपाईँले जति लाभ लिए पनि त्यो तपाईँलाई देश जनतालाई खुसी बनाउने, स्वतन्त्र राख्ने र स्वाभिमानी बनाउने काम गर्न सक्दैन। त्यसकारण अब म नवयुवा साथीहरूलाई जोसँग तागत छ, तपाईँहरू उदयमान सूर्य जस्तो हो, भविष्य तपाईँहरूको हो, तर तपाईँहरूले देशलाई बुझ्नु भएन र यसको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई जोगाउने काम गर्न सक्नु भएन, यसको ढुङ्गो लडाउने काम गर्नुभयो भने, भत्काउने काम गर्नुभयो भने हामी सिद्धिन्छौँ, जसरी लेन्दुप दोर्जेले सिक्किम सिद्ध्यायो। त्यस्तो ठाउँमा नवयुवाहरू
त्यसको सम्भावना पनि हजुरले के हो के हो भन्न सकिँदैन भन्ने कहीँ न कहीँ शङ्का गर्ने आधार छ।
यो यसरी धेरै धेरै यस्ता आधारहरू छन् जसले यो
सिक्किमीकरण हुन्छ भन्नेतर्फ नेपालको भविष्यलाई
नेपाल त्योभन्दा पनि अझ दर्दनाक यो चाहिँ युक्रेन जस्तो होला कि भन्ने खतरा छ। सिक्किममा त कब्जा भयो, मान्छे मरेनन् होइन, तर यो नेपाललाई अहिले त्यो एउटा जुन जुन
दङ्गाल जस्तो लडाइँ लड्ने
त्यो पनि होइन। यो नेपालको दुर्भाग्य नेपाल बन्छ भने के बनाउन खोजिँदैछ यो भनौँ न नवयुवाहरूलाई प्रयोग गरेर भने यो युक्रेन जस्तो बनाउन खोजिँदैछ, जसका नेताहरूले होस नपुर्याउँदा त्यस्तो हराभरा मुलुक, समृद्ध मुलुक, शक्तिशाली मुलुक अहिले तहसनहस भएको छ,
दुर्घटनातर्फ जाँदै गरेको यहाँले अनुभूति गर्नुहुन्छ।
त्यस्तो हुने खतरा छ होइन। अब हेर्दै जाउँ अहिले यी नेताहरूले जस्तो अहिले पनि करो अर्थै छैन, यो सरकारले लोबन्थाङमा युरेनियमको खानी अमेरिका र अस्ट्रेलिया दियो भन्ने कुरा गरिन्छ। अब यहाँ फिर्टीबोटका पक्षधरहरू यहाँ रमरमी घुमिरहेका छन् काठमाडौँमा, यो कुरा देखिन्छ। अब यस्ता धेरै कुराहरू छन्, जस्तो अहिलेको मन्त्रीहरूकै कुरा गरौँ, स्वर्णिम वाग्लेकै विषयमा अब यत्र प्रश्नहरू, आर्थिक घोटालाका कुराहरू उठिरहेका छन् होइन। अब सुदनकै विषयमा कुरा उठ्यो, एउटा सरकारी आयोगले एउटा कागज दियो भन्ने भोलिपल्ट नै सुन पानीले छर्केर ल्याए।
सुदन गुरुङ र जेनजी आन्दोलनको विषयमा हाम्रो बेग्लै एउटा श्रृङ्खला बनाउला, मलाई चाहिँ पुगेको छैन तपाईँसँग यो कार्यक्रममा। र अन्त्यमा तपाईँबाट बुझ्न खोजेको चाहिँ हजुरको आउँदा दिनमा फेरि उदाउँदो केही योजना छ कि, केही गरिरहनु भएको छ कि, आफ्नो क्षेत्रबाट युवालाई आकर्षित गर्न खोजिरहनु भएको छ कि?
यसो अवश्य नै एउटा कुरा के हो भने कहिले पनि हिजै पनि अहिले हामी पनि त युवै भएको बेलामा विद्रोहमा आन्दोलनमा उठेका हौँ नि त। अहिले पो हामी 70-75 वर्ष पुग्यौँ त। हाम्रो जमानामा त अब म 6 सालमा जन्मिएको मान्छे, 8 सालमा जन्मिएको मान्छे, जब म 28 सालमा देखि 27 सालदेखि आन्दोलनमा म सरिक भएँ भने त्यस बेला अनि 18 वर्षको थिएँ।
समय छोटो छ, हजुरले कार्यक्रमको बारेमा
त्यही कारण हामीहरूले अहिले महाधिवेशन भर्खरै सिद्ध्यायौँ 22, 23, 24 गते जेठमा, र हामीले स्पष्ट रूपमा चाहिँ अब हाम्रो कार्यकर्ता शक्तिलाई यो दुर्घटना परिघटनाका जुन 82 सालका परिघटनाका मुख्य कारण दोष चाहिँ ठुला दलहरूमा रहे पनि बाह्य शक्तिहरू जो टिओबीको नाममा आए उनीहरूको ठुलो नराम्रो
विभिन्न आयोजनका नाममा आए।
अनि टिओबीको एउटा प्रतीकात्मक हो, त्यसलाई खोज्दै जाँदा त अरू अरू पनि देखेँ, मैले अघि भनिसकेँ।
उनीहरूको विरुद्ध लडेर
धर्मशाला हुँदै दिल्ली हुँदै वासिङटनसम्मको कुरा मैले अघि गरिसकेँ। त यस्तो भएको हुनाले हामीहरूले देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डताको निम्ति सबै देशभक्तहरू मिलेर जाने अवस्था आइरहेको छ होइन। राजादेखि रङ्कसम्मका सबै देशभक्तहरू मिलेर गएनौँ भने होइन, देशको स्वतन्त्रता सार्वभौमता अखण्डता सिद्धिने हो कि भन्ने आशंका पैदा भइरहेको अवस्था छ। यो कुरालाई हाम्रो नेकपा मालेका साथीहरूले मात्रै नभएर सम्पूर्ण देशवासीहरूले यसलाई गम्भीरतापूर्वक लियौँ र त्यस्तो किसिमको दुर्भाग्यपूर्ण दिन नआओस् र आउन खोज्यो भने सबै देशभक्तहरू मिलेर त्यसलाई रोकौँ। यही सन्देशको साथ हामीले हाम्रो 9 राष्ट्रिय महाधिवेशन अस्ति 24 गते जेठ साँझ हामीले समापन गरेका छौँ। र त्यही दिशामा सबै देशभक्तहरूले, सबै देशभक्त युवाहरूले त्यही दिशामा अगाडि बढ्नु चाहिँ आवश्यक हुन्छ भन्ने मेरो
सन्देश सम्प्रेषण गर्दै हो।
तपाईँको यो प्रतिष्ठित माध्यमबाट पनि म यो सन्देश प्रभावित गर्न चाहन्छु।
हस्, समय, संवाद र यो तपाईँको चाहिँ नि मलाई अझ बुझ्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
बहुत बहुत धन्यवाद।